ल सबैजनालाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। तपाईँहरू सबैजनालाई आजको यो लकडाउन बाइबल सिरिजमा फेरि पनि म स्वागत भन्न चाहन्छु। अनि हिजो हामीले निकोडिमसको बारेमा गहन अध्ययन गऱ्यौँ अनि हामीले त्यो सबै कुरालाई सिद्ध्याउन सकेन। अब आज त्यो सेकेन्ड पार्ट हामी गर्दैछौँ। हिजो फर्स्ट पार्ट गऱ्यौँ। हामी छोटो प्रार्थना गरौँ है त। ल परमेश्वर पिता, धन्यवाद आजको दिनको लागि। यस्तो अवस्था, यस्तो परिस्थितिमा पनि तपाईँले हामीलाई यो बाइबल स्टडी गर्ने अवसर, मौका दिनुभएको छ। हामी प्रभु येशूमा तपाईँलाई महिमा दिन्छौँ र फेरि पनि आज जुन निकोडिमसको बारेमा हामी हेर्न गइरहेका छौँ, तपाईँ परमेश्वरले हामीलाई सत्यताको गहिराइमा लानुहोस्। पवित्र आत्माको शक्तिमा हामीलाई येशूको महिमा गर्नको निम्ति हामीलाई रहस्यका कुराहरू देखाइदिनुहोस्। तपाईँको योजना र उद्देश्य विजय हुन सकोस्। सहायता गर्नुहोस्, कृपा गर्नुहोस्। धन्यवाद यो समयको लागि, तपाईँको सहायताको लागि र तपाईँ यहाँ सुन्ने स्टुडेन्टहरूको साथमा तपाईँ परमेश्वरले हृदयको कान र आत्माको आँखा खोलिदिनु भएको होस् र म बोल्ने र सुन्नेहरूको बिचमा मध्यस्थ गर्नुहोस्। धन्यवाद। सबै कुराद्वारा तपाईँको महिमा चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। ल हामीले निकोडिमसको बारेमा हेऱ्यौँ कि एकजना फरिसीहरूमध्ये निकोडिमस नाउँ भएका एकजना मानिस येशू ख्रीष्टलाई बेलुका भेट्न आएका थिए। अनि हामीले त्यो पनि हेऱ्यौँ कि निकोडिमस किन बेलुका आएको अनि के कारणले चाहिँ त्यहाँ आएको, किन र कति बेला आएको भन्ने कुरा हेऱ्यौँ। हामीले हेऱ्यौँ कि निकोडिमस बेलुका आउनुको कारण चाहिँ उसले व्यवस्थामा घमण्ड गरेर व्यवस्थाबाट मुक्ति खोजेकोले, व्यवस्थामा मुक्ति पाइन्छ भन्ने विश्वास गरेकोले र उसले आफैलाई परमेश्वरको राज्यमा छु भन्ने कुरा सोचेको थियो। तर येशू ख्रीष्टले यस निकोडिमसलाई एकदमै अचम्मित पारिदिनु भयो। निकोडिमस एकदमै छानाबाट खसेको जस्तो भएको थियो, किनभने येशू ख्रीष्टले भन्नुभयो,
खाने जाने मान्छे छैन।
क्रिस्काको माइक अफ गर्नु पर्यो नि, अनि कहाँ कराउनु भएको त? यहाँ सबै रेकर्ड हुन्छ, यो त युट्युबमा जान्छ त यस्तो त है। निकोडिमस चाहिँ मलाई अलिकति डिस्ट्र्याक्सन हुन्छ क्या, तपाईँहरू कराए चाहिँ के भनिरहेको हुन्छ एकैचोटि त्यो हुन्छ है, त्यही भएर तपाईँले एकदमै सिरियसली माइक अफ गरिदिनु है। अब के भनिरहेको बिर्सेँ मैले। निकोडिमस चाहिँ के भन्छ, बेलुका आउनुको कारण चाहिँ उसले आफैलाई एकदमै व्यवस्थामा घमण्ड गरेको कारणले, व्यवस्थामा मुक्ति पाइन्छ भनेर चाहिँ सोचेको कारणले उसले चाहिँ त्यसरी बेलुका चाहिँ आएका थिए। तर येशू ख्रीष्टले उसलाई छानाबाट खसेको जस्तो बनाइदिनु भयो। जब येशू ख्रीष्टले भन्नुभयो कि तिमी परमेश्वरको राज्यमा छौ भनेर सोचेको होला, तर तिमी परमेश्वरको राज्यमा छैन। परमेश्वरको राज्यमा आउनको लागि तिमीले के भन्छ, नयाँ गरी जन्मिनुपर्छ, नयाँ बच्चा जस्तै गरेर जन्मिनुपर्छ। र त्यो जन्म तिमी आफैले सक्दैनौ, त्यो जन्म व्यवस्थाले त्यसरी जन्माउन सक्दैन, त्यो जन्म पवित्र आत्माले मात्र जन्माउन सक्छ। त्यही भएर आत्मा र पानीद्वारा जन्मिनुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि जुन चाहिँ एजिकियल 36 र 37 अध्यायमा चाहिँ त्यो जन्मको विषयमा चाहिँ लेखिएको छ। अर्थात् निकोडिमसलाई येशू ख्रीष्टले बाइबल चाहिँ येशू ख्रीष्ट सहित बाइबल पढ्न र बुझाउन, त्यसको अर्थ निरूपण गर्न चाहिँ निकोडिमसलाई सिकाउनु भयो। अनि अर्को कुरा चाहिँ निकोडिमस चाहिँ एकदमै आफ्नो विश्वासलाई चाहिँ प्राइभेट राख्न चाहन्थ्यो। येशू ख्रीष्टमा जुन विश्वास थियो उसको, भलै उसको विश्वास पर्याप्त थिएन, तर पनि येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट आउनुभएको भन्ने जुन विश्वास थियो त्यति विश्वासले पर्याप्त छैन भनेर येशू ख्रीष्टले देखाउँदै हुनुहुन्छ यहाँ। किनभने उसले येशू ख्रीष्टलाई एउटा शिक्षकको रूपमा, परमेश्वरद्वारा असाधारण काम गर्ने व्यक्तिको रूपमा मात्र चिनेका थिए, तर इजरायलको मसीह र परमेश्वरको पुत्र भनेर चाहिँ विश्वास गरेका थिएनन्। किनभने परमेश्वरको पुत्र र इजरायलको मसीह भनेर विश्वास नगरिकन त्यसले चाहिँ जीवन पाउनेवाला चाहिँ थिएन। त्यही भएर येशू ख्रीष्टले लाई चाहिँ एकदमै अचम्मित पारिदिनु भयो। अर्को कुरा चाहिँ निकोडिमसले आफ्नो विश्वासलाई गुप्त राख्न चाहनु भएको कारण चाहिँ के हो भने जुन यूहन्नाले बप्तिस्मा दिएका थिए, त्यो बप्तिस्मामा निकोडिमस सरिक भएका थिएन, किनभने त्यो बप्तिस्मा पब्लिकली थियो, ओपनली थियो, सबैले देखिने गरी थियो। निकोडिमसले चाहिँ एकदमै आफ्नो विश्वासलाई चाहिँ गुप्तमा राख्न चाहन्थे। र पछि येशू क्रिस्टले जब यो शिक्षा दिनुभयो, पछि तपाईँलाई थाहा हुन्छ यही निकोडिमस चाहिँ अब नडराइकन पछि येशू क्रिस्टको लास लिन चाहिँ जान्छ। निकोडिमस र अरमिथियाको योसेफ त्यहाँ गएर चाहिँ लास निकाल्छ। अब यो विश्वासलाई चाहिँ एकदमै उसले प्रकट गर्छ, किनभने उसले व्यवस्थामा भर परेको उसको विश्वास थियो। अब उसले सुनेपछि पवित्र आत्मामा चाहिँ भर पर्छ। उसले सायद यो निकोडिमसले पछि पेन्टिकोसको दिन पनि देख्यो, किनभने पेन्टिकोसको दिनमा सायद सरिक भयो, क्रिस्चियन भयो, यहुदी होइन। अब क्रिस्चियन भएको पछि गएर र उसले चाहिँ येशू क्रिस्टले भन्नुभएको सबै कुरा चाहिँ पछि गएर बुझेको कुरा हामीले पाउँछौँ। ल, हामीले हिजो कहाँसम्म पढ्यौँ भन्दाखेरि हिजो हामीले 9 पदसम्म पढ्यौँ होइन। निकोडिमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? निकोडिमसले अझै बुझेका थिएन। येशू क्रिस्टले भन्नुभयो, बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोडिमसले फेरि पनि बुझेन र येशू क्रिस्टले सबै कुरा आत्मिक रूपमा भन्दै हुनुहुन्छ, तर निकोडिमसले यहाँ सबै शारीरिक रूपमा बुझेको। हामीले त्यो सामरी स्त्रीसँग पनि तुलना गर्ने, सामरी स्त्रीलाई नि जीवनको पानी भन्नु हुँदाखेरि सामरी स्त्रीले सबै शारीरिक रूपमा बुझेको, त्यो जिउँदो पानी मलाई दिनुहोस्, म पानी भर्न आइराख्नु पर्दैन र म यहाँ यसरी होइन लाज सरम मान्छेले सरम मानी मानी यसरी दिउँसो पानी भर्न आउनु पर्दैन भनेर चाहिँ सबै शारीरिक रूपमा भनेको। अर्थात् यहाँ परमेश्वर र मानिसको बुझाइको अन्डरस्ट्यान्डिङ, परमेश्वरले हामीलाई के भन्नुहुन्छ र हामीले कसरी बुझ्छौँ त्यो कुरालाई चाहिँ यहाँ एकदमै राम्रोसित चित्रण गरिएको छ। अब येशू क्रिस्टले के भन्दै हुन्छ होइन, अझै नबुझेको कारणले डाइभर्ट, अर्कै सब्जेक्ट आयो होइन। जसरी येशू क्रिस्ट एकदम महारथी हुनुहुन्छ कन्भर्सेसन, यो संवाद गर्ने कुरामा, मान्छेलाई के भन्छ त्यो पक्कड जमाउने कुरामा होइन। अस्ति हामीले कुरा गऱ्यौँ नि सामरी स्त्री र येशू क्रिस्ट बिचको, त्यहाँ बल्छी हान्नु भएको थियो येशू क्रिस्टले, सामरी स्त्रीले नै येशू क्रिस्टलाई बल्छी हान्नु भएको थियो होइन, फसाउन खोजेको थियो त्यो स्त्रीले येशू क्रिस्टलाई, अनि येशू क्रिस्टले पनि आत्मिक रूपमा त्यसलाई बल्छी हान्नु भएको थियो होइन। इरेसिस्टेबल ग्रेसको बारेमा कुरा गऱ्यौँ, त्यो विद्रोह गर्न नसकिने अनुग्रह चाहिँ परमेश्वर येशू क्रिस्टले त्यो सामरी स्त्रीलाई दिनुभएको थियो। भलै सामरी स्त्री कति फुट्किन खोजेको थियो, यहाँ पनि त्यस्तै हो। निकोडिमस यहाँ फुट्किन खोजिरहेको छ किनभने उसले बुझेन, अनि येशू क्रिस्टले उसलाई डाइभर्ट गरिदिनु भएको छ। त्यो स्त्रीलाई भन्नुभयो तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ भन्छ नि, हो त्यसरी नै यहाँ अर्कै कुरा अब टपिक चेन्ज भयो होइन। टपिक चेन्ज भने त्यही टपिक हो तर अर्कै प्रसङ्गमा येशू क्रिस्टले भन्नुभयो। 10 पदमा हेर्नु, येशूले तिनलाई जवाब दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। ल, झन् निकोडिमसलाई अझै अचम्ममा पारिदिनु भयो, अझै रहस्यका कुरा भनिदिनु भयो। हामीलाई थाहा छ नि निकोडिमस चाहिँ एकदमै प्रभावकारी व्यक्ति थिए। इजरायलको धर्मगुरु, स्यानहिद्रन सभाको सभासद होइन, इजरायलको न्यायालयको अदालतको मुख्य मान्छे थियो। त्यस्तो न्यायाधीश जस्तो भएको मान्छे, इजरायलको धर्मगुरु जसले चाहिँ 40 वर्ष स्कुलमा पढेका थिए, जसले मोसाको व्यवस्थामा एकदमै माहिर हासिल गरेका थिए होइन, विद्या बारनी के एकदमै डक्टर प्रोफेसर होइन, त्यस्तो हासिल गरेको थियो र परमेश्वरको बारेमा सबै कुरा जान्ने सुन्ने एकदमै विद्वान भनेर सबैले त्यस्तो गरे तापनि यहाँ येशू क्रिस्टले भनिदिनु भयो, तिमी इजरायलका गुरु भए तापनि मैले भनेको यति जाबो कुरा नि बुझ्दैनौ। त्यो त तिमीहरूकै धर्मशास्त्रमा लेखिएको छ नि होइन, तिमीहरूको पुरानो नियममै लेखिएको छ नि, यति त तिमीले बुझ्नुपर्ने हो। तिमी कसरी धर्मगुरु भयो, कसरी तिमी अगुवा भयो, कसरी तिमीले नेतृत्व गर्न सक्छौ भनेर येशू क्रिस्टले एकदमै व्यङ्ग्यात्मक तरिकाले त होइन तर अलिकति त्यस्तै तरिकाले चाहिँ निकोडिमसलाई अलि लाजमा चाहिँ पार्नुभयो। बुझ्दै हुन्छ नि है, किनभने निकोडिमसले त्यो कुरा जान्नु पर्थ्यो, किनभने येशू क्रिस्टले त्यही धर्मशास्त्रबाट नै भन्नुभएको थियो। अनि तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ है। अब 11 पदमा हेर्नु, साँच्चै म तिमीलाई भन्छु, आमेन आमेन लेगो मेन, यहाँ 3 चोटि प्रयोग गरिएको छ है। त्यो भनेको यहाँ अब खतरा कुरा आउन लाग्यो, एकदमै रहस्यले भरिएको कुरा आउन लाग्यो। साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ, र हामीले जे देखेका छौँ त्यसका गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ है। यहाँ सबै के टेन्समा छ? प्लुरल टेन्समा छ, बहुवचनमा छ। अब यो बहुवचन भएकोले विद्वानहरूको एकदमै टाउको दुख्यो, येशू ख्रीष्टले किन यहाँ बहुवचनले भन्नुभएको, किन बहुवचन युज गर्नुभएको? अब हेर्नु है कति रहस्य छ, राम्रोसित सुन्नु है। कतिजनाका अनुसार चाहिँ त्यहाँ येशू ख्रीष्ट एक्लो थिएन रे है, येशू ख्रीष्ट एक्लो नभएकोले त्यहाँ चेलाहरू पनि थियो रे, त्यही भएर चेलाहरूको पनि प्रतिनिधित्व गरेर येशू ख्रीष्टले हामी भन्नुभएको भनेर चाहिँ एउटा विचार चाहिँ त्यस्तो हो है। अर्को विचार चाहिँ त्यो होइन रे, हैन, त्यो पनि हुनसक्छ, तर त्योभन्दा नि अझ एक लेयर माथि छ रे यो हामी किन भन्नुभएको भनेर। हामी किन भन्नुभएको भनेर भन्दाखेरि येशू ख्रीष्टले यहाँ रोयल we हैन, शाही हामी प्रयोग गर्नुभएको रे है। शाही भनेको थाहा छ नि, राजा महाराजा बोल्दाखेरि कहिले पनि म भनेर बोल्दैन, थाहा छ नि तपाईँहरूलाई, हामी भन्छ हैन। नेपालको राजा हुँदा पनि हामी भन्छ कि राजाले, किनभने राजाले राजघरानाको हैन राजसभाको प्रतिनिधित्व गरेर बोल्छ हामी है। त्यही भएर कति विद्वानहरूका अनुसार येशू ख्रीष्टले यहाँ आफैलाई राजा भनेर घोषणा गर्नुभएको, अर्थात् उहाँले स्वर्गीय सबै सेनाहरू, स्वर्गीय सबै हैन स्वर्गको प्रतिनिधित्व गरेर उहाँले हामी भनेर बोल्दै हुनुहुन्छ अरे है। अरू यो भयो एउटा, अझ योभन्दा नि माथिको इन्टरप्रिटेसन छ अझ, कि येशू ख्रीष्टले त्रिएकटो परमेश्वरलाई प्रतिनिधित्व गरेर बोल्नुभएको रे, पिता पुत्र पवित्र आत्मा। हेर्नु कति रहस्यको कुरा छ यहाँ। अर्थात् यो वचन येशू ख्रीष्टको मात्र होइन, पिता पुत्र पवित्र आत्माको वचन हो, यो त्रिएक परमेश्वरको वचन हो। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, म तिमीलाई भन्छु, साँच्चै म तिमीलाई भन्छु, हामी जे जान्दछौँ त्यो भन्दछौँ है, हामीलाई जे थाहा छ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ रे है। र तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ हैन। अस्ति हामीले जुन यूहन्ना 8मा भन्यो नि, मेरो गवाही, येशू ख्रीष्टले भन्नुभयो म छु पिता हुनुहुन्छ हैन, मेरो कामको खातिर तिमीहरूले विश्वास गर भन्नुभएको छ नि। त्यहाँ पितालाई गवाही बनाउनु भयो नि येशू ख्रीष्टले, अनि पवित्र आत्मा पनि पछि गवाहीको रूपमा उहाँले भन्नुहुन्छ। भनेपछि यहाँ पिता पुत्र पवित्र आत्मा बोल्दै हुनुहुन्छ कि येशू ख्रीष्टको मुखद्वारा, किनभने येशू ख्रीष्ट अदृश्य परमेश्वरको दृश्य स्वरूप हुनुहुन्छ, अदृश्य परमेश्वरको दृश्य रूप हुनुहुन्छ। उहाँ बोल्नु नै पिता पुत्र पवित्र आत्मा परमेश्वर बोल्नु हो। त्यही यो हामीले के देखाउँछ भने उत्पत्ति 1 अध्यायमा मानिसलाई हाम्रै स्वरूपमा बनाऊ, आफ्नै प्रतिरूपमा बनाऊ। त्यहाँ के छ? हामी चलाएको छ कि छैन? त्यो हामीले चाहिँ त्यहाँ एकदमै देखाउँछ कि त्यहाँ एक्लो परमेश्वर होइन, त्यहाँ तीन व्यक्तित्व छ भनेर चाहिँ देखाउँछ। त्यही भएर साँच्चै साँच्चै म तिमीलाई भन्दछु कि हामी जे भन्छौँ, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ है। एकदमै रहस्यको कुरा। अब 12 पदमा हेरौँ, अर्थात् येशू ख्रीष्टले यहाँ अलौकिक कुरा भन्नुभयो कि, किनभने यो सबै कुरा अब अलौकिकमा हुन्छ हेर्नु है। यहाँ कति स्वर्गका कुराहरू आउँछ क्या। अब निकोडिमस त झन्झन ओहो यो मान्छे त मैले यति मात्र सोचेको, यो भन्दा नि महान रहेछ, ओहो मसिह भनेर सोचे, अब त मसिह हो कि क्या हो भनेर उसलाई कौतूहलता लाग्न थाल्यो। पछि बिस्तारै त मसिह मात्र भनेर सोचेको त यसले त आफैलाई परमेश्वरको पो दाबी गर्नु लाग्यो भनेर ऊ झन्झन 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 एकदमै त्यो सत्यताको गहिराइमा जान थाल्यो क्या निकोडिमस है। पछि गएर ऊ विश्वासी हुन्छ क्या। त्यही भएर पछि गएर उसले येशू ख्रीष्टलाई शिक्षक मात्र भन्दैन क्या, पछि गएर मसिह मात्र भन्दैन येशू ख्रीष्टलाई, उसले परमेश्वरको पुत्र भनेर चाहिँ भन्दछ। ल दिपेश भाइलाई पनि स्वागत छ, माइक अफ गर्नु होला। हामी यूहन्ना 3 अध्यायको 10 पद 11 पदमा छौँ है। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, तर तिमीहरूलाई स्वर्गका कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? हेर्नु, सत्यताको गहिराईको अर्को लेभलमा लानुभयो निकोडिमसलाई, अर्को लेयर उहाँले उगारिदिनु भयो, सत्यताको त्यो अर्को कुरा देखाइदिनु भयो कि येशू ख्रीष्टले भन्नुभयो तिमीहरूले हाम्रो कुरा विश्वास गर्दैनौ, मैले यत्रो कुरा भने, स्वर्गका बाणीहरू भने, स्वर्गका चिन्हहरू देखाए, मैले यस्तो कुरा गरेँ जुन तिमीलाई राम्रोसित थाहा थियो, त्यो पिताले बाहेक कसैले गर्न सक्दैन। यदि परमेश्वर भएन भने त्यो कसैले गर्न सक्दैन भने तिमीलाई राम्रोसित थाहा छ। यत्तिका कुरा भने तर पनि तिमीहरू विश्वास गर्दैनौ भनेर यहाँ यहुदीहरू सबैलाई भनिदिनु भयो। तिमीहरू छ यहाँ, हो किन? 11 पदमा तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। यो सम्पूर्ण यहुदी स्यानहिद्रन, सम्पूर्ण यहुदी सभाघरलाई सम्बोधन गरेर येशू ख्रीष्टले भन्नुभएको कि यहुदीहरूले विश्वास गरेनन्। हो, कतिजना यहुदीहरू थिए जसले विश्वास गरे हैन, तर अक्सरले हैन कि धेरैजनाले चाहिँ उहाँलाई चाहिँ विश्वास गरेनन्। त्यही भएर येशू ख्रीष्टले भनिदिनु भयो तिमीहरूले हाम्रो गवाही विश्वास गर्दैनौ है। अब येशू ख्रीष्टले अझ रहस्यका कुरा के बताउनु भयो? मैले तिमीलाई पृथ्वीका कुरा भने रे हैन, यो त मैले तिमीलाई पृथ्वीको कुरा भनिरहेको छु कि पृथ्वीको बारेमा हैन, र पनि तिमीहरू विश्वास गर्दैनौ। यो पृथ्वीको कुरा गर्दा त तिमीहरूले विश्वास गर्दैनौ भने हैन, र पनि तिमीहरू विश्वास, तर त तिमीहरूलाई स्वर्गका कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ रे? पृथ्वीको कुरामा त तिमीहरू शङ्का गर्छौ भने मैले स्वर्गको बारेमा हैन, जसरी यूहन्नाले देखेको दर्शनको, त्यो स्वर्गको दर्शनको बारेमा भन्यो भने त तिमीहरूलाई त के भन्छ, त्यो त विश्वासै लाग्दैन अरे के, ए के भने के भने जस्तो लाग्छ अरे। किनभने यहाँ के देखाउनु भयो येशू ख्रीष्टले? यहुदीहरूको अविश्वासी हृदय, यहुदीहरूको कठोर त्यो कालो हृदय देखाइदिनु भयो, एकदमै हृदयको कठोरता कि उनीहरूले कतिसम्म परमेश्वर र उहाँको वचनलाई अविश्वास गरेका थिए हैन। एकचोटि यहुदीहरूलाई भनिदिनु भयो नि येशू ख्रीष्टले पछि गएर हैन कि तिमीहरूमा परमेश्वरको प्रेम छैन। यदि तिमीहरूमा प्रेम भएको भए तिमीहरूले मलाई प्रेम गर्थ्यौ। जसले मलाई प्रेम गर्छ त्यसले पितालाई पनि प्रेम गर्छ, जसले मलाई देखेको छ पितालाई पनि देखेको छ। अर्थात् येशू ख्रीष्ट र पिता बीचको घनिष्ठ सम्बन्ध, त्यो इन्टिमेट कम्युनियन रिलेसनसिपको बारेमा येशू ख्रीष्टले एकदमै राम्रोसित भन्नुभयो। र येशू ख्रीष्टले यहाँ स्वर्गको कुरा गर्दैछ। अब यो निकोडिमसलाई कस्तो भयो होला? यो खास के गर्न आएको? आफ्नो घमण्ड लिएर, दम्भ लिएर आएको होइन। म पनि परमेश्वरको राज्यमा छु, यसले मलाई केही प्रशंसा गर्छ, भलै यो मभन्दा ठुलो छ, यसले धेरै चिन्हहरू गर्छ, परमेश्वरबाट आएको मान्छे हो। अब हेर्नुहोस्, उसको लेभल अफ अन्डरस्ट्यान्डिङ बढ्दै गयो क्या। पहिला उसले येशू ख्रीष्टलाई शिक्षक भनेको, येशू ख्रीष्टले बिस्तारै म शिक्षकभन्दा माथि भनेर दाबी गर्नुभयो होइन, मसीह हो कि क्या हो जस्तो लाग्यो उसलाई। त्यसपछि अब मसीह मात्र होइन, अब त जुन येशू ख्रीष्ट पनि पृथ्वीमा, निकोडिमस पनि पृथ्वीमा थिए, अब त पृथ्वीको मात्र होइन के, अब त स्वर्गको कुरा आउन थाल्यो के, स्वर्गीय कुरा आउन थाल्यो। भनेपछि निकोडिमस एकदमै अचम्मित भयो के। मलाई लाग्छ निकोडिमस त्यहाँबाट जाँदाखेरि साँच्चै ऊ एकदमै अचम्मित भएर गयो क्या कि यस्तो महिमा जुन उसले 40 वर्षसम्म स्कुलमा पढ्दाखेरि कहिल्यै देखेको थिएन कि यस्तो प्रकाश परमेश्वरको है। ऊ त्यत्तिकै येशू ख्रीष्टको लास लिन आएको होइन। पहिला त ऊ डराउँथ्यो नि, हो किन, यहुदी सभाघरसँग भले उसले बोल्ने आँट गर्थ्यो। एकचोटि त भन्यो नि उसलाई बेसरी गाली गरे नि होइन फरिसीले, के भन्छ त्यो धर्मगुरुले कि तँ पनि के उनीहरूसँग मिल्या हो, गएर हेर धर्म पुस्तकमा कि गालिलबाट कुनै पनि फरिसी के भन्छ अगमवक्ता निस्किँदैन भनेर भन्यो नि, उसलाई एकदमै गाली गरे क्या उसलाई होइन। उसले गुप्तमा राख्न चाहन्थ्यो क्या त्यो विश्वासलाई, तर पछि गएर अब गुप्त सुप्त छैन, मैले जानिसकेँ यो येशू ख्रीष्ट को हो भनेर। उसले आफ्नो साहस बटुलेर के गरेको छ, उसले येशू ख्रीष्टको लास मागेर निकालेर होइन, उनले योसेफ र निकोडिमस मिलेर चाहिँ येशू ख्रीष्टलाई दफन गरेको छ, सबैले देखिने गरी पब्लिकली। अब उसलाई केही मतलब छैन है। त्यही हो, येशू ख्रीष्टका चेलाहरू पनि डराइरहेका थिए नि होइन। अनि येशू ख्रीष्टले म शक्ति पाएपछि तिमीहरू मेरो गवाही हुनेछौ होइन, पवित्र आत्मा आएपछि भनेपछि यो निकोडिमस पनि एकदमै ऱ्याडिकल्ली पूर्ण रूपमा चाहिँ परिवर्तन भएको कुरा हामीले पछि देख्छौँ है। त्योभन्दा अगाडि मैले तिमीलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्न त तिमीहरूलाई स्वर्गको कुरा बतायो भने कसरी विश्वास गर्न सक्छौ? येशू ख्रीष्टले यदि स्वर्गका कुरा बतायो भने उनीहरूले झन् विश्वास गर्न गाह्रो हुन्छ, किनभने अहिलेसम्म पृथ्वीको कुरा गरिराख्नु भएको थियो। अब 13 पदमा हेर्नु है, स्वर्गबाट अब झन् निकोडिमस अचम्ममा पऱ्यो क्या, अब झन् के गर्ने के गर्ने भयो उसलाई, ओहो भयो क्या।
स्वर्गबाट ओर्लिआउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। ल है, अब यहाँ कुरा आउँछ, यहाँ कति कुरा छ, कति कुरा छ, हेर्नु है, म कति कुराहरू खोलिदिन्छु यहाँ। यहाँ के भन्नुभएको येशू ख्रीष्टले? स्वर्गबाट ओर्लिआउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। निकोडिमस फेरि छानाबाट खसे जस्तो भयो, फेरि सातो पुट्लो गयो उसको। उसले सोचेको कि स्वर्गमा उक्लिजाने हाम्रा कति पुर्खाहरू थिए, एलिया उक्लेर गएका थिए, हनोक उक्लेर गएका थिए, कति सन्तहरू गएर स्वर्ग देखेका थिए। येशू ख्रीष्टले के भनिदिनु भयो? तिनीहरू होइनन्, तिमीले विश्वास गरेको आशा राखेको त्यो होइन है। भन्नुको मतलब एलिया होइन हनोक नराम्रो भनेको होइन, तर यहाँ येशू ख्रीष्टले के दाबी गर्नुभयो भने कि स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। यहाँ दुईटा कुरा भन्नुभयो येशू ख्रीष्टले। येशू ख्रीष्ट पहिला कहाँ हुनुहुन्थ्यो? स्वर्गमा हुनुहुन्थ्यो। त्यहाँबाट ओर्ली आउनुभयो, अब कहाँ जाँदै हुनुहुन्छ उहाँ? स्वर्गमा जाने हुन्छ। हेर्नु यहाँ कुन टेन्स प्रयोग गरेको छ, टेन्सलाई हेर्नुहोस् त, यहाँ पूर्ण वर्तमान प्रयोग गरेको छ के, भइसकेको कुरा गर्दैछ यहाँ, बुझ्दै हुन्छ नि, भइसकेको, अलरेडी ह्यापन के। उहाँ पहिला स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गबाट उक्लिनु भयो, अब स्वर्गमा जाँदै उहाँ गइसक्नु भएको जस्तै कुरा गर्नुभएको छ कि यहाँ है। प्रेजेन्ट टेन्सको कति महत्त्व छ हैन, प्रेजेन्ट पर्फेक्ट भन्छ यसलाई, यसको पनि झन् महत्त्व छ के, किनभने यहाँ भइसकेको जस्तै कुरा गरेको छ हैन। विश्वास नगर्ने अघि नै दोषी ठहरिसकेका छ भनेर त्यहाँ पनि आउँछ नि हैन, कि त्यो पहिला नै भइसक्यो है। यहाँ येशू ख्रीष्टले यसरी भन्नुभयो कि निकोडिमस रन्नभुल्ल भयो क्या, कि त्यही भएर अस्ति भनेको हामीले कोही पनि स्वर्गमा उक्लेको छैन। यदि तपाईँले एलिया शरीरमा नै स्वर्ग गएको भनेर विश्वास गर्नुहुन्छ, यदि तपाईँले के भन्छ हनोक शरीरमा नै स्वर्ग गएको भनेर विश्वास गर्नुहुन्छ भने यहाँ आएर बाज्यो, बाज्यो कि बाजेन? वचन बाज्यो कि बाजेन? तर वचन बाजेको त छैन नि। यहाँ आएर त के भन्छ येशू ख्रीष्टले, कोही पनि उक्लेको छैन के, हो कि न? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्ले, कोही पनि, नन, ग्रिकमा कोही पनि है। भनेपछि एलिया र हनोकको के भयो? उनीहरू त स्वर्गमा गएको थियो नि है। त्यही भएर मैले भने तपाईँहरूले बाइबललाई बजाउनु हुँदैन। के भन्नु पर्यो भने हो एलिया र हनोक शरीर स्वर्गमा गएका हुन् हैन, स्वर्ग देखेका हुन्, तर यहाँ शरीरमा कुरा गर्दैछ क्या, शरीरमा। त्यही भएर येशू ख्रीष्ट सुति जानेबाट हैन उहाँ बौरी उठ्नेमा उहाँ प्रथम फल हुनुहुन्छ भनेर त्यही हो। उहाँ स्वर्ग नगइकन कोही पनि जान पाउँदैन हो, आत्मामा है, आत्मामा हो, तर शरीरमा नै के। त्यही भएर मन्दिरको पर्दा दुई भाग भएपछि उहाँ पुनरुत्थान हुने भएको कुरा तय भएपछि त्यहाँ सन्तहरू चाहिँ के भन्छ उठेको नि हो कि होइन, तिनीहरू त्यहाँ बौरी उठेको नि हो कि होइन। र तिनीहरू स्वर्ग गएका थिए त? पक्कै पनि थिएन, येशू ख्रीष्ट नगइकन है। अब त्यहाँ अलिकति त्यस्तै कुरा छ, किनभने येशू ख्रीष्ट बौरी उठ्नु भएको थिएन, तर कति कुरा परमेश्वरले अगाडि नै भइसक्ने कुरालाई तय गरेर उहाँले गर्न सक्नुहुन्छ क्या, त्यही भएर त्यहाँ बौरी उठेको। तर स्वर्ग जानेमा पहिलो उहाँ हुनुहुन्छ, किनभने करूबहरू पन्साउनु पर्यो, ज्वालामय तरवार हटाउनु पर्यो, अदनको बगैँचा खोल्नलाई त पहिला येशू ख्रीष्ट पापरहित मानिस चाहिँ जानु पर्यो नि। त्यहाँ त एलिया गए पनि मोसा गए नि प्रहार गर्छ त्यहाँ त, किनभने पापी त हो मान्छे, तर येशू ख्रीष्ट मात्र पवित्र हुन्छ होइन, त्यो अस्ति नै मैले भने। तर यहाँ एकदमै अनौठो कुरा भनिदिनु भयो कि येशू ख्रीष्टले। यहाँ दुईटा कुरा, उहाँ पहिला कहाँ हुनुहुन्छ भनिदिनु भयो, निकोडिमसको झन् हंस छोड्न लाग्यो, म कोसँग कुरा गर्दैछु, म चान्चुने मान्छेसँग होइन, मोसा जस्तो पनि होइन, मोसा भन्दा नि महान मान्छे के, किनभने मोसा पहिला स्वर्गमा थियो भनेर त भनेको थिएन नि, मोसा त जन्म्या हो नि होइन। अब्राहम भन्दा अगाडि म हुँसँग कुरा गर्दैछु होइन। यहाँ येशू ख्रीष्टले यहाँ भन्न खोजेको चाहिँ के भन्छ, जुन निकोडिमसले बुझे, सायद उसले चाहिँ यो मान्छे त ओहो स्वर्गीय प्राणी पो रहेछ भनेर बुझे, तर उसले अहिलेसम्म परमेश्वर भनेर बुझेका थिएनन्, किनभने येशू ख्रीष्टले भन्नै भएको थिएन। स्वर्गमा हुने त स्वर्गदूत पनि हुन्छ, स्वर्गमा हुने अर्कै प्राणी पनि होला, तर परमेश्वर बराबरी हुने कुरालाई निकोडिमसले विश्वास गर्न गाह्रो छ, किनभने ऊ यहुदी हो, उसले त्रिएक परमेश्वरको सिद्धान्तलाई बुझेको छैन, देखेको छैन, उसले जानेको थिएन। भनेपछि येशू ख्रीष्टले यहाँ के भन्नुभयो, म आउनुभन्दा अगाडि यस पृथ्वीमा आउनुभन्दा अगाडि म स्वर्गमा थिएँ रे। किनभने स्वर्गबाट ओर्ली आउने भनेको येशू ख्रीष्ट है, मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। अब जहाँ स्वर्गबाट म ओर्ली आएँ, अब उक्लिनेमा पनि मै हुन्छु। हेर्नुहोस्, भनेपछि अझ रहस्यको कुरा। अब यहाँ झन् अझ यहाँ अर्को नि रहस्य, तिनवटा रहस्यको कुरा छ यहाँ। येशू ख्रीष्टले आफूलाई मानिसको पुत्र भन्नुभयो। ल खत्तम भयो अब है। तपाईँलाई पो थाहा छैन, मलाई पो थाहा छैन मानिसको पुत्र, तर यो निकोडिमसको कानमा यो मानिसको पुत्र सुनेपछि निकोडिमसको हंस छुट्यो के। किनभने मानिसको पुत्रले के देखाउँछ थाहा छ? दानियलको भविष्यवाणी। दानियल अगमवक्ताले जुन मानिसको पुत्रको दर्शन देखेको थियो नि है, त्यसलाई देख्छ। कहाँ छ भने त्यो है, दानियल म देखाइदिन्छु है त तपाईँहरूलाई। जुन मानिसको पुत्रको दर्शन देख्छ नि दानियलले, हो येशू ख्रीष्टले यी दानियल 10 छ, दानियलले देखेका एकजना मानिसको दर्शन हो। येशू ख्रीष्टले आफैलाई त्यो दानियलले लेखेको मानिसको पुत्र म हुँ भन्नुभयो क्या। हेर्नु यहाँ कति रहस्यको कुरा छ क्या यो एउटा पदमा। येशू ख्रीष्टले म पहिला स्वर्गमा थिएँ, अब म स्वर्ग जाँदैछु, मभन्दा अगाडि कोही पनि स्वर्गमा उक्लेको छैन, र त्यो दानियलको पुस्तकको मानिसको पुत्र म हुँ भन्नुभयो है। सबैले दानियल 10 पल्टाउनु त म तपाईँहरूलाई एकचोटि देखाइदिन्छु यहाँ। यो दानियल 10 ठ्याक्कै यो के भन्छ यूहन्ना 1 अध्यायमा छ नि, प्रकाशको पुस्तक 1 मा त्यही हो। त्यो दानियल देखेर एकदमै मर्या जस्तो हुन्छ नि, उठाउँछ नि, सेम त्यही हो है। भने म तपाईँहरूलाई कहाँदेखि एक सबै नपढौँ होइन। ल 7 पददेखि पढौँ। म दानियलले मात्र त्यो दर्शन देखेँ, मसँग भएका मानिसहरूले त्यो देखेनन् है। त्यो पावलको जस्तै भयो। तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके। यसकारण म त्यस महान दर्शन हेरिरहेको अवस्थामा एक्लै छोडिए, ममा कुनै बल बाँकी रहेन, मेरो अनुहार मरेतुल्य पहेँलो भएर म असहाय भएँ। तब तिनले बोलेका कुरा मैले सुने र जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ हैन। प्रकाश 1 अध्यायमा त्यही छ हैन। एउटा हातले मलाई छोएर म डरले कामेकै अवस्थामा मेरो हात र खुट्टामा उभिन लाग्यो। तिनले भन्यो, दानियल, तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ र म तिमी कहाँ पठाइएको छु। तब तिनले यो मलाई भन्ने, म डरले थरथरै काम्दै उभिए है। त्यो मानिसको पुत्र दानियलले देखेको मानिसको पुत्र येशू ख्रीष्टले त्यो म हुँ भन्नुभयो क्या, त्यो दानियलले देखेको। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो प्रधान पुजारीलाई? अब हैन बोल्दै बोल्दैन येशू ख्रीष्ट, अनि बोलेपछि ल अब बोल भन्छ हैन, परमेश्वरको नाममा म तिमीलाई शपथ हालेर भन्छु बोल भनेर, अनि चाहिँ बोल्छ येशू ख्रीष्ट। अनि के भन्छ? अब उपरान्त तिमीले मानिसको पुत्रलाई परमेश्वरको दायाँ हातमा बसेको देख्नेछौ, बादलमा आइरहेको देख्नेछौ। त्यसपछि के भयो? फरिसी के भन्छ, प्रधान पुजारीले आफ्नो लुगा च्याते कि च्यातेन? किनभने उसले थाहा भयो कि यो मान्छेले आफैलाई त्यो दानियलको त्यो मसीह, त्यो दानियलको अगमबानीको त्यो मानिसको पुत्र दाबी गर्दैछ, जुन चाहिँ परमेश्वरको पुत्र हो, जुन चाहिँ एकदमै शक्ति महिमा गौरव चाहिँ दिन्छ। उहाँ चाहिँ प्राचीनका सिंहासनमा आउँछ र उहाँलाई चाहिँ त्यो ऐश्वर्य गौरव महिमा चाहिँ दिइन्छ त्यो मानिसको पुत्र। जब फरिसी धर्मगुरुहरू र पुजारीले, प्रधान पुजारीले त्यो सुने, येशू ख्रीष्टलाई चाहिँ त्यो के भन्छ, लुगा च्यातेर येशू ख्रीष्टलाई थप्पड हानेर अनि के भन्छ, अब हामीलाई केहीको दरकार पर्दैन, यो मान्छे मरिन योग्य छ, यसलाई क्रुसमा टाँग भनेर भने कि भनेन? हो, त्यही कुरा यहाँ येशू ख्रीष्टले निकोडिमसलाई भन्दै हुनुहुन्छ। बुझ्दै हुन्छ नि, बाइबल स्टडी गर्न कति महत्त्वपूर्ण छ। मैले यसरी देखाएन भने तपाईँहरूले बुझ्नुहुन्थ्यो कहिले यसरी? मलाई मेरो प्रोफेसरहरूले नदेखाएको भए यसरी मैले बुझ्थेँ है। त्यही भएर यहाँ यसमा धेरै रहस्यको कुरा छ। यो 12 पदमा 3टा रहस्यको कुरा मैले देखाइदिएँ है। भनेपछि मानिसको पुत्र सबै आएर यसमा चाहिँ पुरा भयो। त्यो मानिसको पुत्र पृथ्वीको मान्छे थिएन, स्वर्गीय प्राणी थियो है। स्वर्गीय प्राणी भनेपछि विद्वानहरूका अनुसार, अनि म पनि विश्वास गर्छु, त्यो मानिसको पुत्र दानियल अगमवक्ताले लेखेको जुन मानिसको पुत्रको दर्शन, त्यो अरू कोही नभएर येशू क्रिस्टको पूर्व स्वरूप थियो कि येशू क्रिस्ट संसारमा मरियमको गर्भमा जन्मिनुभन्दा अगाडि उहाँको स्वरूप थियो। अनि त्यसको सबैभन्दा धेरै पुरा भएको चाहिँ कहाँ हो भने यूहन्ना 1 अध्यायमा, जब यूहन्ना हैन मरेतुल्य हुन्छ र यूहन्नाले उठाउँछ नि, त्यो फेत्ता लगाएको एकदमै हैन, कपाल सेतो एकदमै हैन, काँसाको त्यो सबै सुनको हैन, एकदमै सामदानमा हिँड्ने, सातवटा मण्डली सातवटा ताराहरू आफ्नो हातमा लिने हो, अरू कोही नभएर येशू क्रिस्ट हुनुहुन्छ है। अब अझै अगाडि बढौँ। येशू क्रिस्टले अझै थप कुरा भन्नुभयो यहाँ हेर्नु, स्वर्गबाट ओर्लिआउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। अब 14 पदमा अब हेर्नु, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनु पर्दछ र ज जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ है। अब यहाँ येशू क्रिस्टले एकदमै रहस्यको कुरा अझै भन्नुभयो है। उहाँले पहिला स्वर्गको कुरा भन्नुभयो, त्यो दानियल अगमवक्ताले लेखेको मानिसको पुत्रको दर्शन मै हुँ भन्नुभयो, मै स्वर्गबाट ओर्लिआएको, मै स्वर्गमा जाँदैछु भन्नुभयो। तर अब यहाँ के भन्ने हुन्छ कि त्यो स्वर्गको प्राणी जो म हुँ, जो स्वर्गबाट ओर्लिआए, अब म स्वर्गमा जाँदैछु, तर कसरी जाँदैछु? म क्रुसको मृत्युद्वारा जाँदैछु भन्ने कुरा देखाउने हुनुहुन्छ यहाँ। अनि त्यसलाई केसँग तुलना गरिएको छ? सर्प, उचालिएको सर्पसँग हैन, त्यो सर्पसँग तुलना गर्यो जुन मोसाले उचाले हैन। तपाईँलाई थाहा छ नि गन्तीमा हैन, गन्ती 21मा छ यो, गन्ती 21:9 कि के भयो त्यहाँ एकचोटि इजरायलीले धेरै गनगन गरेकोले परमेश्वरलाई यति रिस उठ्यो, परमेश्वरले त्यहाँ विषालु सर्पहरू पठाइदिनु भयो क्या। त्यसपछि सर्पले टोकेर धेरै यहुदीहरू मरे। त्यसपछि के भयो, मोसाले बिन्ती गरे, बिन्ती भाव गरे, अनि परमेश्वरले ल ठिक छ अब म यसलाई बचाउँछु भनेर चाहिँ एउटा प्रतिमूर्ति बनाउनु, खम्बा बनाउनु, त्यहाँ चाहिँ सर्प खडा गर्नु होइन, काँसाको सर्प चाहिँ खडा गर्नु भनेर चाहिँ त्यहाँ राख्नु भनेर चाहिँ मोसालाई भने परमेश्वरले। र मोसाले परमेश्वरको आज्ञा अनुसार गरे र ज जसले त्यो सर्पलाई हेरे है, ज जसले त्यो सर्पलाई हेरे तिनीहरू चाहिँ निको भएको कुरा चाहिँ देख्छौँ। अचम्मको कुरा थाहा छैन तपाईँहरूलाई, वर्ल्ड हेल्थ अर्गनाइजेसनको चिन्ह हेर्नु त त्यस्तै छ, एउटा खम्बामा दुईटा सर्पहरू हो कि होइन, त्यो चिन्ह हो। अब कतिजना विद्वानहरूले के विश्वास गर्छ, यो मोसाबाट आएको, किनभने त्यसलाई देख्ने, किनभने त्यो के भन्छ स्वास्थ्यको औषधिको चिन्ह अर्थात् मेडिकलको चिन्ह चाहिँ त्यही सर्प राख्यो, किनभने त्यसलाई हेर्ने मान्छे निको हुनेछ। एउटा त्यो भयो। अर्को चाहिँ यो ग्रिकमा चाहिँ, ग्रिक धर्ममा चाहिँ सर्पलाई चाहिँ देउता मान्छ अरे क्या होइन, त्यही भएर त्यो भएको कारणले सर्पलाई राखिएको भनेर। अर्को कारण चाहिँ के हो, सर्पको विषबाट औषधि बन्छ, त्यही भएर त्यो राखिएको भनेर। अब धेरै कारण छ, तर एउटा कारण चाहिँ यो पनि हो। अनि अचम्मको कुरा तपाईँलाई लाग्छ कि लाग्दैन, यो जुन बिस्केटमा मनाउँछ नि भक्तपुरमा ठ्याक्कै मिल्छ क्या यो सर्पको होइन, जुन हरिपत्ता भन्छ नेवारीमा, तपाईँलाई थाहा छ होइन, हाम्रो रोनिसा दिदीलाई, हाम्रो रबिन भाइलाई थाहा हुन्छ यो कुरा होइन, कि जुन लिङ्ग उठाउँछ नि भक्तपुरमा, त्यसमा दुईटा सर्प राख्छ क्या, काँसाको सर्प हरिपत्ता, अनि तिनीहरू एकदम नाच्छ क्या त्यो है, तिनीहरू चाहिँ जीवित जस्तै हुन्छ। अनि त्यसमा त्यो हेर्न जान्छ क्या भक्तपुरवासीहरू सबैजना। अब थाहा छैन यो चाड सायद यहीँबाट आएको हुनसक्छ है, तर जे जस्तो भए पनि जुन सर्पले टोकेका मानिसहरूले जब हेरे तब निको भए तिनीहरू होइन, सर्पले टोकेको मान्छेहरूको विष हट्यो के। अनि त्यो सर्पमा यति शक्ति छ भनेर उनीहरूले विश्वास गरेका थिए। पछिसम्म त्यो हेजकियाको समयसम्म त्यो सर्पलाई, त्यो काँसाको सर्पलाई उनीहरूले राखिराखेको थियो, यसमा केही चमत्कारी शक्ति छ भनेर। अनि के गरे हेजकियाले थाहा छैन, हेजकियाले त्यो सर्पलाई नाश गरिदिए क्या, टुक्रा टुक्रा भनेर जलाइदिए त्यसलाई। किनभने मान्छेले अब सर्पमा विश्वास गर्न थालेको थियो, त्यो काँसाको सर्पमा, परमेश्वरमा होइन। कि त्यहाँ त परमेश्वरको वचन हो नि, त्यो त माध्यम मात्र हो कि सर्प त है, त्यसमा आफैमा शक्ति छैन। अनि हेजकियाले त्यसलाई टुक्रा टुक्रा पारेर जलाइदिए, त्यसलाई नष्ट गरिदिए। हेर्नु इजरायलीहरू कस्तो भ्रष्ट थिए कि अन्धविश्वास उनीहरूमा पनि थियो कि त्यसमा विश्वास गरेका थिए उनीहरूले है। अब यो ठ्याक्कै क्रुससँग जोडिन्छ। क्रुस आफैमा केही शक्ति छैन के। तपाईँले फिल्ममा हेर्नुहुन्छ क्रुस राखेर भूतहरू धपाउने, भूत आए पनि क्रुस देखाएर भूत भाग्ने, केही होइन, क्रुस भनेको केही पनि होइन के। क्रुस भनेको एउटा लट्ठी हो होइन, या त के भन्छ अब तपाईँले सुनको क्रुस बनाउनुला, त्यो नराम्रो होइन, लाउनु ठिक छ, तर तपाईँले त्यो क्रुसमा विश्वास गर्न थाल्नुभयो भने यस्तै भयो क्या त्यो है। क्रुस आफैमा के होइन, क्रुस त घृणित कुरा हो क्या, राम्रो कुरा होइन क्या त्यो। क्रुस आफैमा केही पनि शक्ति छैन क्या, बुझ्दै हुन्छ नि है। जब येशू क्रिस्ट त्यहाँ टाङ्नु भयो तब शक्ति भयो क्या, क्रुसमा शक्ति होइन है, त्यो सर्पमा आफै केही पनि शक्ति छैन है। त्यही भन्नुभएको यहाँ चाहिँ के प्रयोग गर्नुभयो, अब तपाईँहरूलाई ग्रिक शब्द यहाँ देखाइदिन्छु, नेपालीमा त्यसरी मिल्दैन। यहाँ यस्तो छ के, जसरी मोसाले उजाडस्थलमा सर्पलाई उचाले होइन, लिफ्ट अप भन्छ, यो लिफ्ट अप भन्ने शब्दले चाहिँ क्रुसमा टाँगिने शब्दलाई देखाउँछ ग्रिकमा। भनेपछि येशू क्रिस्टले यहाँ सिधै म क्रुसमा टाँगिनुपर्छ भने के, निकोदिमस छानाबाट अझै खसाए जस्तो भयो के। यस्तो स्वर्गको प्राणी दानियल अगमवक्ताले लेखेको मानिस, स्वर्गमा पहिला हुने र स्वर्गमा जाँदै हुने येशू क्रिस्टले त अब म क्रुसमा टाङ्नुपर्छ अरे। क्रुस त घृणित परमेश्वरको श्राप हो, त्यो काठमा झुन्डिने सबै श्रापित, श्राप पर्नेमा के भन्दैछ कि यो मान्छेले, यो क्रुसमा कसरी टाङ्ने, यो त स्वर्ग जाँदैछु रे होइन, स्वर्गमा उक्लिनुपर्छ रे, कसरी? क्रुसद्वारा जाँदैछु रे। हेर्नुहोस् यहाँ येशू क्रिस्टले जुन यूहन्नाको सुसमाचारमा जुन महिमा येशू क्रिस्टले पाउनु लागेको थियो नि, त्यो महिमा चाहिँ क्रुसद्वारा भएर उहाँ जानुपर्छ। क्रुस, पुनरुत्थान, स्वर्गारोहण, उहाँको राज्य अभिषेक, उहाँलाई राज्य दिनु, त्यसपछि उहाँलाई सिंहासनमा राख्नु, राजदण्ड दिनु, अनि परमेश्वर पिताको दायाँ हातमा राख्नु, जुन हिब्रू 1 अध्यायमा राम्रोसित त्यो सबै कुरा लेखिएको छ। त्यो त पहिला कहाँबाट जानुपर्ने? क्रुसद्वारा। अर्थात् महान परमेश्वरको पुत्र, मानिसको पुत्र, स्वर्गीय प्राणी, उहाँ चाहिँ अब क्रुसद्वारा चाहिँ महिमामा जाँदै हुन्छ। त्यो महिमा जुन उहाँले प्राप्त गर्न लागेको छ, पिता मलाई त्यो महिमा दिनुहोस्, संसारको उत्पत्तिको महिमा, जुन महिमा तपाईँमा मेरो थियो त्यो महिमा मलाई अब शरीरमा नै दिनुहोस् हैन। यूहन्ना 17:5 हो क्यारे, शरीरमा नै दिनुहोस्। त्यो महिमा कसरी प्राप्त गर्न लागेको थियो येशू क्रिस्टले? क्रुसको मृत्युद्वारा। क्रुसको मृत्युद्वारा नै अब स्वर्गदूतहरूले उहाँलाई पुज्छन्, उहाँलाई चाहिँ अब सिंहासन दिइन्छ, राज्य दिइन्छ। त्यो राज्यको अन्त्य कहिले हुँदैन, जुन दानियल अगमवक्ताले लेखेका होइन कि त्यो ढुङ्गाले चकनाचुर बनाइदियो त्यो मूर्तिलाई, र त्यो ढुङ्गा संसारभरि यसरी बढ्दै गयो, अब त्यो ढुङ्गालाई कसैले पनि चकनाचुर गर्छ, त्यो राज्यको कहिले पनि अन्त्य हुँदैन भन्ने कुरा। अब यहाँ क्रुसको कुरा ल्याएर झन् अचम्मित भयो कि येशू क्रिस्ट मर्दै हुनुहुन्छ भनेर चाहिँ यो निकोदिमसले बुझे त्यो कुरालाई। अनि सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु पर्दछ है, उचालिनु पर्छ। यो मस्ट छ के इङ्ग्लिसमा, ग्रिकमा he must be है, MUST must. अब थाहा छ नि तपाईँहरूलाई इङ्ग्लिसमा मस्ट भनेपछि के हुन्छ? You must go भनेपछि तपाईँ जानै पर्छ के, चोइस छैन, जा भनेपछि जा, आज्ञा हो यो। त्यही भएर येशू क्रिस्टले यो मस्ट किन प्रयोग गर्नुभएको हेर्नु, ग्रिक शब्द कति महत्त्वपूर्ण छ। यो मस्टले के देखाउँछ भने यो पिताको आज्ञा हो, येशू क्रिस्ट त्यसबाट भाग्न सक्दैन भनेको है। किनभने त्यही भन्नुभयो येशू क्रिस्टले होइन कि हुनसक्छ नि यो कचौरा मबाट हटाइदिनुहोस् पिता, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा। पिताले के भन्नुभयो? हुँदैन, तपाईँ जानै पर्छ, हो कि होइन? भनेपछि यसले के देखाउँछ भने यो मस्ट, जसरी अस्ति हामीले सामरी स्त्रीसँगको वार्तालापमा सामरी भएर जानु पर्थेछ नि, त्यो पनि मस्ट हो के, त्यो पिताको इच्छा र योजना अनुसार हो। भनेपछि येशू क्रिस्टले पिताको इच्छा पालन गर्न आउनुभएको, उहाँले त्यो पालन गर्नै पर्छ हैन। यसलाई क्याल्भिनले के भनेका छन्? The absolute necessity of the cross. क्रुसमा जाने तय भइसकेको थियो, येशू क्रिस्ट त्यसबाट अब भाग्न पाउनुहुन्न, विमुख हुन पाउनुहुन्न, क्रुसमा जानै पर्छ। त्यही क्रुसमा गएपछि जब उहाँ क्रुसमा उचालिनुहुन्छ, जब मानिसहरू जुन पापको सर्पले टोकेका मानिसहरूले जब येशू क्रिस्टलाई हेर्छन् तब निको हुन्छन् भनिएको। त्यही भएर मोसाको यो सर्प उचाल्ने कुरालाई यहाँ सन्दर्भ जोड्नु भएको येशू क्रिस्टले। अर्थात् संसारमा जति पनि मान्छे क्रिस्चियन भए, जतिलाई पनि पापको सर्पले टोकेका थिए, सबैले कहाँ हेरे? तपाईँले मुक्ति कहाँबाट पाउनुभयो? क्रुस नभए भए तपाईँले मुक्ति पाउनुहुन्थ्यो? तपाईँले क्रुसमा नहेरेको भए मुक्ति पाउनुहुन्थ्यो? पवित्र आत्माले तपाईँलाई क्रुसमा देखाउनु भयो, क्रुसको महिमा देखाउनु भयो, क्रुस देखाउनु भयो। हामी पापी जस्तै छौँ कि इजरायली जस्तो परमेश्वरको विरोधी, परमेश्वर बिराना अन्धकारका सन्तान, हाम्रो हृदय ढाकिएको, हामी दुष्टका सन्तान, स्वभावैले हामी विनाशका सन्तान, नरकतिर जानुपर्ने, परमेश्वरमा पिठ्यु फर्काउने एकदमै विद्रोही स्वभाव भएको, परमेश्वरलाई घृणा गर्ने, परमेश्वरको चाह नगर्ने त्यस्तो मानिसहरू हामी थियौँ। सर्पले हामीलाई अनि परमेश्वरको क्रोध हामीमा पर्यो, त्यही भएर हामी विनाशका सन्तान, परमेश्वरका स्वभावले क्रोधका सन्तान हौँ हामी। तर परमेश्वरले के उपलब्ध गराउनु भयो? क्रुस उपलब्ध गराउनु भयो, जुन चाहिँ सर्प र त्यो क्रुसको चिन्ह हो, हो कि होइन? भनेपछि जुन जुन इजरायलीले त्यो सर्पलाई हेरे तिनीहरू निको भएर के। त्यसरी नै हामी आत्मिक रूपमा येशू क्रिस्टलाई हामीले विश्वास गऱ्यौँ, उहाँको मृत्युमा विश्वास गऱ्यौँ, उहाँको पुनरुत्थानमा विश्वास गऱ्यौँ, जस कारणले हामी निको भयौँ, हामीले मुक्ति पायौँ। त्यो चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आउँछ त्यो कुरा, हो कि होइन, कि आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो। भनेपछि त्यो क्रुस र त्यो मोसाको होइन सम्बन्धलाई बुझ्नुभयो नि कि एउटै हो। हामी पनि आत्मिक रूपमा सर्पले तोकिएका मान्छे, हामी पापमा मरेकाहरूलाई क्रुसमा हेरेपछि जीवित भयौँ हामी पवित्र आत्माले। त्यो जीवन चाहिँ के हो? आत्मा र पानी र आत्माद्वारा जन्मिएका हामी जन्मेर होइन त्यो क्रुसलाई हेर्न सक्यौँ है। बुझ्नु भयो नि, एकदम स्पष्ट भयो होला मेरो विचारमा है। र हेर्नु, र जसले उहाँमाथि विश्वास गर्छ, अब त्यो विश्वास यहाँ यूहन्ना 3:16 आउँछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले आफ्नो एकलौते प्रिय पुत्रलाई दिनुभयो। यो क्रुसमा जानु भन्ने यो पिताको इच्छा हो, पिताले संसारलाई दिनु हो, त्यसले अनन्त जीवन पाउँछ अरे। भनेपछि जसरी इजरायलीहरूले क्रुसमा हेरेपछि निको भए, त्यसरी नै पापीहरूले त्यो क्रुसमा हेरेपछि उनीहरूले अनन्त जीवन चाहिँ पाउँछ। त्यो अनन्त जीवनको बारेमा निकोडिमस खोजिरहेको थियो, किनभने अनन्त जीवन परमेश्वरको राज्य एउटै कुरा हो। निकोडिमसले सोचेको त्यो अनन्त जीवन मैले प्राप्त गरिसकेको छु भनेर सोच्यो। निकोडिमसलाई येशू ख्रीष्टले के भन्नुभयो? जबसम्म तिमी पनि सर्पले तोकेको होइन, आत्मिक रूपमा अन्धो हौ तिमी पनि, किनभने तिमी होइन राति आउनु नै के हो, हिजो पनि भने कि निकोडिमस राति आउनुले उसको अन्धकार देखाउँछ, आत्मिक रूपमा अन्धो होइन, अन्धाहरूका गुरु भन्छ नि पछि पावलले होइन यहुदीहरूलाई। भनेपछि तिमीले पनि हेर्नुपर्छ क्रुसलाई, अनि मात्रै तिमीले अनन्त जीवन पाउँछ भनेर भन्यो। अनि निकोडिमसले हेरे कि हेरेन क्रुसमा? निकोडिमस त निकालेको येशू ख्रीष्टलाई, भनेपछि उसले क्रुसलाई साँच्चीकै हेरे कि हामीले जस्तो आत्मिक रूपमा हेरेको होइन, उसले वास्तविक क्रुसलाई देखे, किनभने येशू ख्रीष्टलाई उसले झारेको थियो योसेफ र ऊ मिलेर, हो कि होइन? भनेपछि उसले हेरे, उसलाई जब उसले येशू ख्रीष्टलाई निकाले साँच्ची नै उसलाई यो स्मरण आयो होला कि येशू ख्रीष्टले भन्नुभएको किन कि क्रुसलाई हेरेपछि अनन्त जीवन, उसले साँच्चीकै हेरे, आफ्नो हृदयको आँखाले हेरे होइन। त्यसपछि उसले देखे कि यहाँ त मानिसको पुत्र, दानियल अगमवक्ताले भन्नुभएको मानिसको पुत्र स्वर्गीय प्राणी चाहिँ यहाँ चाहिँ के हो, टाँगिनु भएको रहेछ। हाम्रो श्राप उहाँले आफूमा लिनुभएको रहेछ, हाम्रो पापको लागि उहाँले ऋण चुकाउनु भएको रहेछ। अब म निको हुन्छ भने उहाँलाई हेर्नुपर्छ भनेर चाहिँ भने त्यो अनन्त जीवन चाहिँ उनीहरूले पाउँछ। हेर्नु, यो के पाउँछ, कुन टेन्समा छ? प्रेजेन्ट टेन्समा छ। भनेपछि हाम्रो अनन्त जीवन सुरु भइसक्यो, हामीले अनन्त जीवन पाउनेछौँ होइन। तपाईँहरू जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, तपाईँ स्वर्गको नागरिक भइसक्नुभयो, तपाईँको स्वर्गीय यात्रा सुरु भइसक्यो। हामी स्वर्गमा पुगेपछि मात्र अनन्त जीवन सुरु हुने होइन, यो प्रेजेन्ट टेन्समा छ, वर्तमान कालमा। वर्तमान कालले के देखाउँछ? हाम्रो अनन्त जीवन सुरु भइसक्यो। त्यसले अनन्त जीवन पाउनेछ होइन, त्यसले अनन्त जीवन पाएको थियो होइन, त्यसले अनन्त जीवन पाउँछ अरे। अनि ग्रिकमा पाउँछले के देखाउँछ? एकचोटि पायो, सधैँको लागि पायो क्या, त्यो हुँदैन। त्यही भएर तपाईँ येशू ख्रीष्टको हातमा, हत्केलामा सदैव सुरक्षित हुन्छ। तपाईँलाई कसैले पनि उहाँको हातबाट खोसेर लान सक्दैन। पिताको हातमा, पुत्रको हातमा डबल सेक्युरिटी तपाईँलाई सुरक्षित राख्नु भएको छ। कसैले पनि तपाईँलाई खोसेर लान सक्दैन। परमेश्वरको प्रेमबाट कसैले पनि तपाईँलाई अलग गर्न सक्दैन, न जीवनले, न मृत्युले, न स्वर्गदूत, न प्रधानता होइन। त्यहाँ चाहिँ पावलले के भन्छ, उचाइ गहिराइ के, माथि तल, सबैभन्दा माथि बिन्दु, सबैभन्दा तल बिन्दु भनेको हो त्यो ग्रिकमा, सबैभन्दा चौडा, सबैभन्दा बिन्दु। कसैले पनि परमेश्वरको प्रेमबाट अलग गर्न सक्नुहुन्न भनेको है। ल, अब 16 पदमा जाउँ। अब 16 पद तपाईँले मजाले बुझ्नुहुन्छ यो भनेपछि, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब यो क्रुस है, यहाँ अब पहिला हिस्टोरिकल कन्टेक्स्ट हेरौँ कि एकैचोटि हामी जम्प गर्नुभन्दा अगाडि यूहन्ना 3 को सन्दर्भमा येशू ख्रीष्टले यहाँ के भन्नुभएको? त्यो सर्प छ नि, जुन इजरायलीहरूलाई सर्पले टोक्दाखेरि त्यो सर्प कसले जुटाउनु भएको? मोसाले हो? होइन। कसले दिनुभएको? परमेश्वरले के, उनीहरू बाँचोस् भनेर, हो कि होइन? हो, त्यसरी नै येशू ख्रीष्टको क्रुस र येशू ख्रीष्टलाई दिने पनि को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। उनीहरू बाँचोस्, संसार बाँचोस् भनेर। हेर्नु, अब यहाँ झन् रहस्यको अघि चाहिँ के सोचेको निकोदिमसले? यो मान्छे स्वर्गीय प्राणी हो, यो मान्छे दानियल अगमवक्ता लेखेको त्यो मानिसको दर्शनको पुत्र हो, यो मान्छे स्वर्गमा जाँदैछ, ठिक छ, तर यो परमेश्वर होइन। त्यतिसम्म त उसले ल ठिकै छ भनेर सोचेको थियो। अब येशू ख्रीष्टले म परमेश्वर हुँ भन्नुभयो क्या। ल कसरी, केमा देख्छौँ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो अरे। ग्रिकमा, ए हिब्रू माइन्डमा जब पिताको जे छ पुत्रको त्यही छ भनेर विश्वास गर्छ क्या, स्वभाव है। भनेपछि यहाँ येशू ख्रीष्टले आफ्नो ईश्वरत्व दाबी गर्नुभएको, पुत्रसँग जे छ पितासँग जे छ पुत्रसँग त्यही छ। जसले पुत्रलाई देखेको छ उसले पितालाई देखेको छ है। यहाँ चान्चुने भन्नुभएको होइन। भनेपछि यहाँ एकपछि अर्को रहस्य, एकपछि अर्को प्रकाश चाहिँ यहाँ निकोदिमसलाई येशू ख्रीष्टले दिनुभएको, बुझ्दै हुन्छ नि? रहस्य झन् गहिरिँदै गएको छ कि यहाँ। अब येशू ख्रीष्टले आफ्नो ईश्वरत्व दाबी गर्नुभयो है। त्योभन्दा अगाडि हामी जाउँ, किनभने त्यो किनभनेले के देखाउँछ कि त्यो सर्पलाई उचाल्ने कुराले मानिसको पुत्रले उचाल्नुपर्छ। यो मानिसको पुत्र दिने को हो? कि त्यो क्रुस दिने र क्रुसको मृत्यु संसारको लागि दिने को हो? परमेश्वर पिता, होइन? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसार परमेश्वरको प्रेमको लायक थिएन, संसार घृणित थियो, संसार यति घृणित थियो, यति विद्रोही थियो, तर पनि परमेश्वरले प्रेम नै गर्नुभयो, हैन? खराबीको सट्टा उहाँले भलाइ गर्नुभयो। संसारले उहाँलाई घृणा नै गरिरहे, त्यसको सट्टामा उहाँले घृणा गर्नुभयो, उहाँले प्रेम गर्नुभयो त्यसको सट्टामा, होइन? पिताको स्वभाव हामीले येशू ख्रीष्टमा एकदमै छर्लङ्ग देख्छौँ। संसारले उहाँतिर पिठ्यौँ फर्काए, तर परमेश्वरले त्यसको बदलामा नि प्रेम नै गर्नुभयो, होइन? यो कुरा सबैजना कहाँ देख्छौँ? क्रुसमा। के उनीहरूलाई किल्ला ठोक्ने मान्छे, येशू ख्रीष्टलाई किल्ला ठोक्ने मान्छेलाई उहाँले के भन्नुभयो? उहाँले सातो फेर्नु भएन, होइन? के भन्छ पत्रुसले त्यही भन्छ, उहाँले सातो फेर्नु भएन के। उहाँले के गर्नुभयो? हे पिता, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भन्नुभयो, होइन? उहाँसँग शक्ति नभएर हो। त्यहाँ के भन्छ पत्रुसलाई? पत्रुस, म्यानमा हाल हाम्रो तरवाल, मैले चाहे भने पितासँग 12 पल्टन स्वर्गदूत माग्न सक्छु के, तर उहाँ कमजोर भएर होइन, किनभने उहाँको स्वभाव हो के प्रेम, पिताको स्वभाव हो, पुत्रको स्वभाव हो। संसार प्रेमको निम्ति योग्य थिएन, संसार विनाशको निम्ति, घृणाको निम्ति, नरकमा जानको निम्ति योग्य थियो, किनभने संसार जहिले नै परमेश्वरको विद्रोही हो, आदमको पापमा छ। तर पनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अरे के, चान्चुने प्रेम होइन के, सानतिनो प्रेम होइन, खाइसक्यो, सानतिनो प्रेम होइन, संसारलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्रलाई दिनुभयो अरे। हेर्नु, एकलौते पुत्रले के देखाउँछ? परमेश्वरसँग अर्को पुत्र बाँकी छैन क्या। बुझ्दै हुन्छ नि कति महान प्रेम भन्ने यहीँ देख्छौँ। दुई तिनजना परमेश्वरसँग पुत्र भयो भए एकजना पठाएर ठिकै छ, दुईजना बाँकी छ भन्ने हुन्छ। दुईजना मात्र भएको भए नि एकजना पठाए एकजना बाँकी छ भन्नु भन्छ। तपाईँसँग कोहीसँग एक्लो मात्र सन्तान छ भने, छोरा या छोरी छ भने तपाईँले दिन सक्नुहुन्छ? तपाईँलाई कस्तो हुन्छ त्यो? त्यही भएर वचनले भन्छ क्या, उहाँले आफ्नो एकलौते पुत्रलाई बाँकी राख्नु भएन, तर संसारको निम्ति दिइहाल्नु भयो क्या उहाँले। है, बाँकी राख्नु भएन मतलब उहाँ के भन्छ, मार्नलाई पठाउनु भएन के, आफूसँग दिनुभयो क्या उहाँले। है, त्यत्रो प्रेम गर्नुभयो संसारलाई। फेरि त्यो दिनु पनि के, मेरो छोरालाई यिनीहरूले माया गर्छ, यिनीहरूलाई के भन्छ प्रेम गर्छ भनेर हो। परमेश्वरलाई थाहा थियो के, हेर्नु प्रेम यस्तो डेन्जर छ कि परमेश्वरलाई थाहा थियो क्रुसमा टाङ्छ, अत्याचार गर्छ, अन्याय गर्छ, हेप्छ, नाङ्गै क्रुसमा टाङ्छ, एकदमै मासु उछिट्ने गरी पिट्छ, रगत छछल्किने गरी पिट्छ, एकदमै दुष्ट व्यवहार गर्छ, भनेर राम्रोसित थाहा छ। साइकोलोजिकल, मेन्टल, फिजिकल त्यो सबै टर्चरहरू येशू ख्रीष्टले भोग्नुपर्छ भनेर थाहा थियो। तर नि पिताले हैन मुटुमाथि ढुङ्गा राखिरहनु परेको भन्छ नि, नचाहँदा नचाहँदै दिनुपर्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यसको सबैभन्दा राम्रो उदाहरण कहाँ देख्छौँ हामीले? अब्राहमले इसहाकलाई बलिदान गर्दा। एक हात भन्छ, अब्राहमको पनि एकलौते पुत्र थियो, एउटा मात्र, त्यो पनि कहिले जन्मेको? 100 वर्ष पुग्दा जन्मेको, हो कि होइन? अरू छैन। इसहाक, के भन्छ, इस्माइल त हागारको हो, आफ्नो साराबाट जन्मेको होइन, हैन, उत्तराधिकारी होइन। भनेपछि यहाँ अब्राहमलाई कति गाह्रो भयो क्या जब परमेश्वरले त्यो पुत्रलाई माग्नु भयो नि, तर माग्नु पनि त्यत्तिकै मागेको, मार्न लैजारे क्या, बलिदान गर्न लैजारे। अब्राहमको हंस छुट्यो क्या है। अनि तर अब्राहमले नाइनासी गर्यो? गरेन, लगेर बलिदान गरे गरेन, गरेको जस्तै हो, परमेश्वरले रोक्नु भयो। तर उसले के, म चाहिँ जान्छु त्यहाँ गएर म मार्न खोज्छु अनि परमेश्वरले रोक भन्छ होला, मलाई थाहा छ भनेर गएको होइन, साँच्चीकै बलिदान गर्न गएको है। हिब्रूको पुस्तकमा त्यही भएर भन्छ नि, बलिदान गरे जस्तै हो, फिर्ता पाएको जस्तो। अब्राहमलाई यति विश्वास थियो कि परमेश्वरले जीवित पार्नुहुन्छ भन्ने विश्वास थियो क्या, त्यही भएर अब्राहमले। अनि यहाँ पिता पनि अब्राहम जस्तै हो क्या, अब्राहमसँग तुलना गरिएको छ पितालाई कि आफ्नो एकलौटे पुत्रलाई बलिदान गर्न जाँदा पनि उहाँले त्यो कुरालाई नाइनास्ती गर्नु भएन, उहाँले रोक्नु भएन, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो जो योग्यका थिएन संसार, तर पनि प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि त्यही कुरा अब्राहमको जीवनमा देख्छौँ। अनि अब्राहम चाहिँ मानिस संसारको प्रतिनिधित्व गर्छ, पापीहरूको प्रतिनिधित्व गर्छ। अब्राहमको सट्टामा को बलिदान भए? एउटा थुमा, हो कि होइन? त्यही भन्छ नि, पिता बुवा यहाँ सबै कुरा छ होइन, यहाँ दाउरा छ, सबै कुरा, थुमा खोइ भन्दाखेरि के भन्नुहुन्छ अब्राहमले? थुमा परमेश्वरले जुटाउनुहुन्छ। त्यहाँ मोसाले के लेखेको छ? यो पर्वतमा जुटाइने छ भनेर। हो, त्यो जुटाइने छ कहाँ पुरा भयो? येशू ख्रीष्टको क्रुसमा पुरा भयो। जब येशू ख्रीष्टलाई क्रुसमा टाँगे तब त्यहाँ पुरा भयो, पिताले पुत्रलाई दिनुभएको संसारको लागि, हैन? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो, एकमात्र मोनोगेनेस, एक प्रजाति, परमेश्वर जस्तो परमेश्वरको पुत्र अरू छँदै छैन। उहाँको गुण, स्वभाव, वैभव सबै कुरा मिल्ने उहाँको त्यो एकमात्र प्रजाति हो, मोनोगेनेस भन्छ ग्रिकमा। हामी त परमेश्वरका सन्तान धर्मपुत्रद्वारा, तर येशू ख्रीष्ट मात्र हुनुहुन्छ साक्षात र उहाँको स्वाभाविक पुत्र है, कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। अब यो कन्टेक्स्ट केमा हो? त्यही सर्पले टोकेको है। तपाईँहरूले वचन प्रचार गर्दाखेरि कहिले पनि एकैचोटि जम्प नगर्नु के, त्यो कन्टेक्स्टमा के भनेको पहिला त्यसको व्याख्या गर्नुहोस्, त्यसपछि आउने हो। यहाँ के को कन्टेक्स्टमा भनेको? सर्पले टोकेको कन्टेक्स्टमा के हैन, तिनीहरू नाश नहोस् के, तिनीहरू नाश हुन लागेको थियो नि, सर्पले टोकेर मर्न लागेको थियो नि, परमेश्वरले त्यो खम्बा बनाइदिनु भयो, त्यहाँ हेरेपछि निको भयो नि। हो, मानव जाति पनि मर्न लागेको थियो, नरकमा जान लागेको थियो, परमेश्वरले त्यो दिनुभयो कि त्यो खम्बा हैन, क्रुस दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने। तिनीहरूले विश्वास गर्नु पऱ्यो कि परेन? सर्पले टोकेकाले यो परमेश्वरबाट दिएको, यसमा हेऱ्यो भने मोसाले के भने, ल म बनाउँदैछु, तिमीहरूले त्यहाँ हेर निको हुन्छ भनेर। ए मोसाले के भन्दा त्यस्तो सर्पले टोकेर खम्बामा हेरेर हुन्छ भनेर अविश्वास गरे भए उनीहरू निको हुन्थ्यो? उनीहरूले विश्वास गर्नु पऱ्यो कि परेन? हो, त्यसरी नै यहाँ पनि परमेश्वरमा विश्वास गर्नु पर्यो पापबाट छुटकारा पाउनको निम्ति। अनि त्यो विश्वास गर्नेहरू के कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उनीहरूले के पाए? त्यो सर्पले टोकेका मान्छेले जीवन पाए के हो। त्यो जीवनको विषयमा कुरा गर्छ। भले त्यहाँ चाहिँ फिजिकल जीवन हो, फेरि तिनीहरू मरे, तर यहाँ येशू ख्रीष्टले अनन्त जीवन, कहिले पनि अविनाशी जीवन, नमर्ने जीवन जुन सुरु भइसक्यो हाम्रो हैन, त्यही कुरा भन्छ नि, मृत्युबाट जीवनमा प्रवेश गरी सरिसकेको छ, प्रेजेन्ट टेन्स, हाम्रो जीवन सुरु भइसक्यो। अब यो जीवनलाई तपाईँको मृत्युले नाश गर्न सक्दैन। हामी अब त्यो मृत्युमा पारी गइसकेको जीवन जस्तो हो। मृत्यु त के हो? अन्तिम, हाम्रो यो तीर्थयात्राको अन्तिम ढोका हो। मृत्युले त्यो ढोका खोलिदिन्छ, हामी जीवनमा प्रवेश गर्छ, हामी कहिले पनि मर्दैन, मृत्यु कहिले पनि चाख्ने छैन भनेको त्यो हो। त्यही भएर हामी सदा सर्वदा बाँच्नेछौँ। मृत्युले त हामीलाई जीवनमा पुर्याउने काम मात्र गर्छ। त्यही भएर हामीलाई मृत्युसँग कुनै पनि दरकार सरोकार छैन, किनभने येशू ख्रीष्टले मृत्युमाथि विजय प्राप्त गरिसक्नुभयो। अब केही समय एक घन्टा भइसक्यो होइन, अब अलिकति चाँडै जाउँ है। त्यसले अनन्त जीवन पाओस्। अब त्यसमा धेरै कुराहरू छन् होइन, अब त्यतातिर नजाउँ, यहाँ डक्ट्रिनको कुरा नल्याउँ होइन। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन है। अब यसलाई नै अझै हिस्टोरिकल कन्टेक्समा परमेश्वरले त्यो मोसाको समयमा दिनुभएको खामो चाहिँ तिनीहरू अझै मरोस्, तिनीहरू मरोस्, क्रोध नै राखिराख्नको निम्ति दिनुभएको, त्यो नियतले दिनुभएको होइन रे, तर तिनीहरू बाँचोस् भनेर दिनुभएको के। त्यसरी नै पुत्रलाई पनि संसारमा दोषी ठहराउनु होइन के, किनभने येशू ख्रीष्टसँग त्यो अधिकार थियो, उहाँ पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँले हामी हरेक व्यक्तिलाई तैँले किन पाप गरिस्, त दोषी छस् भनेर भन्न सक्नुहुन्थ्यो। हामी हरेकलाई उहाँले नरकमा पठाए पनि कुनै अन्याय हुने थिएन, किनभने हामी नरकको भागीदार छौँ। उहाँले हामीलाई दोष लगाउन आउन सक्नुहुन्थ्यो कि उहाँ परमेश्वर भएकोले, तर त्यसको ठिक विपरीत गर्नुभयो परमेश्वरको स्वभाव। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। पुत्रलाई पठाउनुको उद्देश्य के हो? दोषी ठहराउनु। किनभने परमेश्वरले कतिपल्ट अगमवक्ताहरू किन पठाउनु भयो? दोष लगाउन पठाउनु भयो के इजरायलीहरूलाई, हो कि न? इजरायलीहरूलाई दोष लगाउनको निम्ति एकदमै परमेश्वरको विरुद्धको न्याय हुन्छ भनेर त्यसरी पठाउनु भयो। तर पुत्रलाई त्यसरी पठाउनु भएको होइन, संसारलाई बचाउनको निम्ति, दुष्ट नरकमा जान लागेको संसारलाई बचाउनको निम्ति पठाउनु भएको। उहाँको स्वभाव, उहाँको गुण, उहाँको चरित्र हामीले यसैमा नै देख्छौँ है। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस्। अब उहाँसँग मात्र छ जीवन। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, म बाहेक तिमीहरूमा पुनरुत्थान पनि छैन, जीवन पनि छैन। येशू ख्रीष्ट मात्र जीवनको स्रोत हुनुहुन्छ, उहाँलाई नखाइकन जीवन पाउनु। त्यही भनेको अस्ति होइन यूहन्ना 6 अध्यायमा, मेरो रगत साँच्चीकै पिउने कुरा हो, मेरो मासु साँच्चीकै खाने कुरा हो। जसले मेरो मासु खान्छ, मेरो रगत पिउँछ, त्यसमा जीवन हुन्छ है। त्यही भनेको कि त्यो खानु भनेको प्रभु भोजको संज्ञा पनि हो, हामीले विश्वास भनेको त्यो साँच्चीकै खानु भनेको तोक्नु, मासु तोक्नु भनेको होइन, त्यो विश्वास गर्नुले नै उहाँलाई खानुको अर्थ चाहिँ लाग्दछ। भनेपछि जीवन केमा थियो? येशू ख्रीष्टको रगतमा थियो क्या, रगतभित्र। किनभने पुरानो नियममा के भन्छ, जीवन, जीवधारीको जीवन त्यसमा रगतमा हुन्छ। हो, त्यो रगत येशू ख्रीष्टले क्रुसमा खन्याउनु भयो के, त्यो रगतको छिटकाउ परेर हामीले जीवन पायौँ। त्यो रगतमा नै हाम्रो दोष थियो, हाम्रो पापको दोष थियो, जुन पिताले त्यो हाम्रो पापको बदला त्यो रगत बगाएर लिनुभयो, पिताको क्रोधलाई शान्त गर्नुभयो त्यो रगतले। त्यो रगतले हामीलाई नजिक ल्याउनु भयो परमेश्वरको, त्यो रगतको कारणले हामीले पायौँ। भनेपछि यहाँ जति पनि पिताले पुत्रलाई दिनुभएको कुरा सबै मृत्युको कुरा हो, मृत्युको कुरा, येशू ख्रीष्टको मृत्युको कुरा गर्दैछ। किनभने उहाँ नमरिकन हामीले जीवन पाउनेवाला थिएन। उहाँ नमरिकन रगत बग्छ? उहाँ मान्छे नभइकन रगत कसरी हुन्छ? उहाँ पहिला नै परमेश्वर भएर मर्न आउनुभएको मिल्दै मिल्दैन। उहाँले मानव स्वरूप लिनु पऱ्यो के, रगत र मासुको स्वभाव उहाँले धारण गर्नु पर्यो, हो कि होइन? त्यही भएर उहाँले चाहिँ त्यो रगत चाहिँ बगाउनु परेको चाहिँ थियो। त्यही भएर है, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन है। उहाँमाथि विश्वास गर्ने दोषी ठहरिँदैन, किनभने उसको दोष बलि चाहिँ परमेश्वरले उहाँलाई अर्पण गरिसक्यो। अब उहाँ दोषी, त्यो मान्छे दोषी ठहरिँदैन है। एकछिन पर्खनु है, ब्याट्री सिधै म चार्ज गर्छु है। उहाँमाथि विश्वास गर्ने दोषी ठहरिँदैन। 18 पदमा, 18 पदलाई पल्टाउनु त। जसले उहाँमाथि विश्वास गर्छ, अर्थात् त्यो सर्पले टोकेको मान्छे जसरी हेरे त्यो विश्वासमा, त्यसरी नै त्यो मान्छेहरूले क्रुसमा हेरेपछि, अर्थात् येशू ख्रीष्टको मृत्युमा विश्वास गरेपछि उनीहरूले चाहिँ के हो, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, किनभने उसको दोष क्रुसमा मेटाइसक्नुभयो, किनभने येशू ख्रीष्ट पापीहरूको निम्ति मर्न आउनुभएको होइन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा हामीले त्यहीँबाट देख्छौँ है। बुझ्दै हुन्छ नि तपाईँहरूले? अब अलिकति मात्र छ है। तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ अरे है। यहाँ अचम्मको कुरा के छ भन्दाखेरि विश्वास नगर्ने अघि नै दोषी ठहरिसके अरे। भनेपछि उनीहरू आदमको पापमा अलरेडी दोषी ठहरिसकेका छन्। यहाँ कुन टेन्स चलाएको छ? पूर्ण वर्तमान, अर्थात् प्रेजेन्ट पर्फेक्ट। भनेपछि विश्वास नगर्ने अलरेडी दोषी ठहरिसकेका छन्। यहाँ के भन्न खोजेको छ भने यहाँ एकदमै राम्रोसित विचार गर्नु है। तपाईँहरूले अलिकति छुटे पनि म यो के भन्छ म युट्युबमा हालिदिन्छु, तपाईँहरूले पछि हेर्न सक्नुहुन्छ। हामी 18 पदमा छौँ है, मैले धेरै लगेको छैन। 18 पदमा हेरौँ, यहाँ इन्टरनेट अलिकति डिस्टर्ब भएन। 18 पदमा हेरौँ कि जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन रे होइन। यहाँ हेर्नु है, एकदमै इन्ट्रेस्टिङ हेर्नु है, यो कुरालाई एकदमै कान खोलेर एकदमै सुन्नु। जसले, किनभने यस्तो कुराहरू कतिपल्ट तपाईँको मुक्तिको निश्चयतामा सहायता गर्छ। जसले उहाँमाथि विश्वास गर्छ, विश्वास गर्नेहरू त्यो दोषी ठहरिँदैन। कुन टेन्स? Present tense. जसले विश्वास गर्छ तिनीहरू चाहिँ कहिले पनि दोषी ठहरिँदैन। प्रेजेन्ट टेन्स के? वर्तमान काल। भनेपछि त्यो कहिले पनि दोषी ठहरिँदैन, मृत्युमा पनि दोषी ठहरिँदैन के त्यो। हामी त्यही भएर शान्तिसित मर्न सक्छौँ भनेको, किनभने हामी दोषी भएर मर्दैनौँ, अन्य जाति जस्तै गरेर मर्दैनौँ, अविश्वासी जस्तै गरेर मर्दैनौँ। हामी येशू ख्रीष्ट सहित मर्छौँ, तिनीहरू येशू ख्रीष्ट रहित मर्छन् है। प्रेजेन्ट टेन्स, हाम्रो जीवन पनि प्रेजेन्ट टेन्समा छ, हामी दोषी नठहरिने पनि प्रेजेन्ट टेन्समा छ, हामी नरक नजाने पनि प्रेजेन्ट टेन्समा छ। बुझ्दै हुन्छ नि? तर यहाँ हेर्नु के भन्नुभयो, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरेको छ। अब टेन्स चेन्ज हुन्छ के? अब के हुन्छ? टेन्स यहाँ प्रेजेन्ट टेन्स छ। आशिषित जातिको निम्ति प्रेजेन्ट टेन्स दोषी हुँदैन, तर दोषी जसले विश्वास गर्दैन तिनीहरू अघि नै दोषीका छन्। पास्ट टेन्स अर्थात् के हुन्छ? प्रेजेन्ट पर्फेक्ट अर्थात् पर्फेक्ट टेन्स प्रयोग गरिएको छ। भइसकेको छ, एउटा भइसकेको छ, एउटा भइ नै रहन्छ, कहिले पनि दोषी ठहरिँदैन। अनि यसलाई टेस्टिङ गर्ने के हो? यसलाई केले गर्छ टेस्टिङ? सुसमाचारले। येशू ख्रीष्टको मृत्यु जुन सुसमाचार हो भनेपछि येशू ख्रीष्टको मृत्युले डिसाइड गर्छ के को दोषी हुने र को दोषी ठहरिसकेको छ, को दोषी नहुने र को दोषी ठहरिसकेको छ। त्यही भएर जसले जसले उहाँलाई विश्वास गर्छ तिनीहरू दोषी ठहरिँदैन, किनभने तिनीहरूको दोष क्रुसको मृत्युमा तिरिसकेको छ। त्यो दोषको मूल्य है, पापको ज्याला तिरिसकेको छ। मृत्यु येशू ख्रीष्टले भोगिसक्नु भएको छ पापको ज्याला। अनि उहाँ पुनरुत्थान भएर उहाँलाई निर्दोष साबित भएमा उहाँले हामीलाई आइडेन्टिफाई गर्नुभयो, पहिचान गर्नु, सम्मिलित गर्नुभयो उहाँको काममा है। तर जसले सुसमाचार विश्वास गर्दैन तिनीहरू दोषी ठहरिँदैन है। तिनीहरू चाहिँ दोषी नहुने होइन कि तिनीहरू अघि नै दोषी भइसकेका छन् है। यहाँ अलिकति तपाईँले दिमाग बुझ्नु क्या, क्याल्भिनले भनेको सिद्धान्त यहाँ आएर एकदमै झन् प्रुफ हुन्छ क्या। क्याल्भिनले के भनेका थिए भने तिनीहरू जसले विश्वास गर्छन् तिनीहरू पहिला नै होइन, तिनीहरू दोषी ठहरिसकेका छन् के, तिनीहरू चुनिएका थिएनन् रे के। किनभने जो चुनिएका थिएनन् तिनीहरूले विश्वास गर्दैनन् रे। अनि परमेश्वरले तिनीहरूलाई दोष लगाउन आउनुभएको होइन के, तिनीहरू अघि नै दोषी ठहरिसकेका छन्, आदमको पापमा मरेको। भनेपछि यहाँ के देख्छौँ भने संसार सबैजना मरिसकेको छ के, राम्रो संसारमा आउनुभएको होइन येशू ख्रीष्ट। सबै मरेको मान्छेहरू है, सबै मरेको लास सम्झिनु। त्यहाँबाट परमेश्वरले कतिजनालाई आत्मिक रूपमा बिउटाउनु भयो के है, जसले उहाँलाई विश्वास गरे तिनीहरूलाई उहाँले बिउटाउनु भयो। तर जसले सुसमाचारलाई विश्वास गरेनन् नि तिनीहरू त्यो सुसमाचारको कारणले ठोकर लागेको कारणले मात्र होइन, तिनीहरू अगाडि नै आदमको पापमा मरिरहेका मान्छे थिए कि तिनीहरू मरे मरे भयो के, बुझ्दै हुन्छ नि, तिनीहरू मरेको मरे भयो, सुसमाचारले उनीहरू बिउटेन के। भनेपछि यहाँ परमेश्वरको भन्दा नि यहाँ मान्छेले के सुसमाचारमा विश्वास नगरेको कारणले चाहिँ उनीहरू दोषी ठहरे र ती दोषी ठहरिएका मान्छेहरू नै, ती अघि नै दोषी ठहरिएका मान्छे नै नचुनिएका भनेर चाहिँ क्याल्भिनले भनेका छन्। बोलाइएका धेरै छन्, चुनिएका थोरै छन् भनेको त्यही हो है। 10 जना राम्रो मान्छेलाई लिएर 5जनालाई चुन्यो र 5जनालाई चुनेन भने चाहिँ हो अन्याय भयो क्या।
परमेश्वरले अन्याय गर्नुभयो, मलाई चाहिँ चुन्नुभयो, उनीहरूलाई चाहिँ किन चुन्नु भएन भने हामी प्रश्न गर्छौँ। तर सन्दर्भ त्यस्तो होइन। सबैजना मरेको मान्छे, सबैजना नरकतिर गइरहेको मान्छे, सबैजना नरकको भागीदार मान्छेबाट केही बचाउनु भयो, केहीलाई बचाउनु भएन हो क्या। किनभने तिनीहरू अघि नै दोषी ठहरे, दोषी हो क्या हामी सबैजना। दोषीबाट कसैलाई उहाँले निर्दोष गर्नुभयो, अरू त सबै पहिला नै दोषी ठहरिसकेका थिए है। बुझ्नु यो कुरालाई राम्रोसित, किनभने क्याल्भिनिजमलाई कतिजनाले यसरी नै व्याख्या गर्छन् कि 10 जना राम्रो मान्छे थियो अरे, सबै एकदम राम्रो मान्छे, ठिक मान्छे, 5 जनालाई चाहिँ चुन्नु भयो अरे, 5 जनालाई चुन्नु भयो, अन्याय भयो। त्यस्तो होइन नि सन्दर्भ। यहाँ त के भन्छ, दुष्ट संसार के पापी मान्छेहरूको निम्ति है, आदमको पापमा भएका मान्छेहरू है। अब त्यसमा धेरै कुरा छ, अब हामी सिद्ध्याउनेछौँ है। ल अब सिद्धियो है। अब यतातिर यसमा चाहिँ म अलिअलि मात्र व्याख्या गर्छु। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, प्रेजेन्ट टेन्स। तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ। भनेपछि सुसमाचारले डिसाइड गर्छ क्या। सुसमाचार जसले सुनेर विश्वास गर्छन् तिनीहरूलाई त्यो लाभदायी हुन्छ। सर्पले टोकेको मान्छेहरू निको भए जस्तै पापीहरू निको हुन्छन्। जसले विश्वास गर्दैनन् तिनीहरू सर्पले टोकेर मर्छ, पापले टोकेर पापमै मर्छ। त्यही भएर येशू ख्रीष्टले यहुदीहरूलाई भन्नुहुन्छ, तिमीहरूले म उही हुँ भनेर विश्वास गरेनौ भने तिमीहरू आफ्नो पापमा मर्नेछौ। तिनीहरू पापमा मर्छ कि। तर जसले विश्वास गर्छ हामी पापमा मर्दैनौँ, शान्तिमा मर्छौँ, निश्चयतामा मर्छौँ र येशू ख्रीष्टको प्रेममा मर्छौँ, जुन बाइबलले त्यसलाई मृत्यु भन्दैन। भनेपछि हामी चाहिँ जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, प्रेजेन्ट टेन्स। तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरेको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन है, प्रेजेन्ट टेन्स यो पनि। अर्थात् त्यो क्रुसमा विश्वास गरेको छैन, ऊ सर्पले टोकेर नै मर्यो, तर उसलाई पापले टोकेर नै मर्यो। उसले आफ्नो रेमेडीको लागि, उपचारको लागि केही पनि पाइला चालेन। अर्थात् परमेश्वरले उपलब्ध गराउनु भएको मुक्तिको स्रोत, मुक्तिको कर्ता, अर्थात् मुक्तिको उपाय, मुक्तिको औषधि जुन क्रुसलाई उनीहरूले प्रयोग गरेन, त्यही भएर उनीहरू चाहिँ मरे, आफ्नो पापमा मरे र उनीहरूले आफ्नो कामको उचित दण्ड भोगे। तर जसले विश्वास गरे त्यो उचित काम भोगेनन्, किनभने त्यो दण्ड येशू ख्रीष्टले लिनुभयो, त्यो पापको सराप येशू ख्रीष्टले भोग्नुभयो र हामीलाई त्यसबाट मुक्त गरिदिनु भयो है। ल 19 र 21 पद चाहिँ अब योसँग सम्बन्धित छ, तर अर्कै कुरा हो यो। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ होइन। येशू ख्रीष्टले के भन्नुभयो, म संसारको ज्योति हुँ भन्नुभयो नि, यहाँ पनि भन्नुभयो ज्योति आएको छ, मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनभने तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, न त त्यसको काम प्रकट हुनेछ। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र उसरी उसले गरेका कामहरू परमेश्वरमा गरेका हुन् भनेर प्रष्टै देखिन्छन्। अर्थात् के हो, ज्योति आएको छ के, क्रुसलाई यहाँ ज्योति, येशू ख्रीष्ट आउनु नै ज्योति हो। त्यो क्रुस चाहिँ ज्योतिको रूपमा चित्रण गरिएको छ। तर मान्छेहरूले के गरे रे, सुसमाचारलाई भन्दा आफ्नै अन्धकारको काम, शरीरको अभिलाषामा, मोज मस्तीमा एकदमै रमाइलो गर्ने, ए कहाँ क्रिस्चियन बन्ने हो र, कहाँ क्रिस्चियन बन्यो भने त मोज मस्ती नै गर्नु पाउँदैन। हेर्नु यस्तो भन्ने छ नि, ए बनाउला नि क्रिस्चियन, पछि मर्नुभन्दा अगाडि धर्मकर्म बुढो भएपछि गर्ने हो नि, अहिले त मोज गर्ने हो होइन, मस्ती गर्ने हो, जे जे मन लाग्छ गर्ने हो, शरीरको अभिलाषा पुरा गर्ने हो, कामुकता पुरा गर्ने हो, आँखाले जे जे रहर गर्यो त्यो सबै लिने हो। हेर्नु फैसला चाहिँ यही हो, न्याय यही हो के, ज्योति दिइएको छ के, तिमीहरू सर्पले टोकेका छौ, निको हो भनेर परमेश्वरले उपाय दिनुभएको छ। तर मान्छेले त्यो उपायलाई वास्ता गरेनन्, उनीहरू आफ्नै पापमा डुबे, झन् अन्धकार भए र फैसला उनीहरूको भइसक्यो के। पछि न्यायको दिनमा हुने फैसला पनि हो, तर उनीहरूको न्याय यहीँ भइसक्यो, किनभने उनीहरूले ज्योतिलाई घृणा गरे। उनीहरू यदि ज्योतिमा आयो भने के हुन्छ रे, कि मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनभने तिनीहरूका काम दुष्ट थिए के। दुष्ट मानिसहरू यदि उनीहरूले पश्चाताप गरेर क्रुसमा आए भने हो तिनीहरू बचाइन्छन्, किनभने तिनीहरूको मृत्युको ज्याला येशू ख्रीष्टले तिर्नुभयो, तिनीहरू चाहिँ न्यायमा आउँदैन भन्ने भयो। तर जो आउँदैन नि तिनीहरू आफ्नै दुष्टतामा, त्यो दुष्टता र पाप लिएर चिहानमा जान्छन् के, अनि तिनीहरूले आफ्नो कामको उचित दण्ड पाउँछ, अनन्त मृत्युमा जान्छ। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ, हो कि होइन? यहाँ यहुदीहरूले घृणा गरे के, किनभने उनीहरूको काम दुष्ट थिए। येशू ख्रीष्टले भन्दा तिमीहरूको पिता दियाबलस शैतान हो, तिमीहरू शैतानका सन्तान हो होइन। बप्तिस्मा दिने यूहन्नाले भन्नुभयो तिमीहरू सर्पका बच्चाहरू हो क्या, साबे सर्पका बच्चाहरू।
जसले आफ्नो आमालाई खान्छ क्या तिनीहरूले, त्यो साबे सर्पले। अब त्यसको हिस्टोरिकल कन्टेक्स्ट हेर्ने, आफ्नै आमालाई खान्छ क्या त्यो साबे सर्पले। भनेपछि तिमीहरू सर्पका, तिमीहरूको काम दुष्ट थियो। यदि तिमीहरूको काम राम्रो भएको भए, तिमीहरूले अब्राहम जस्तो मोसाले जस्तो गरेका भए तिमीहरूले मलाई प्रेम गर्थ्यौ, मलाई चिन्थ्यौ, मलाई विश्वास गर्थ्यौ। तर तिमीहरूको काम दुष्ट भएकोले, तिमीहरूले ज्योतिलाई घृणा गरेकोले तिमीहरूको पिता चाहिँ शैतान हो भनेर ठहरियो कि। किनभने दुष्ट चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भन्ने कुरा त्यो हो कि उनीहरूको काम दुष्ट, दुष्टले जहिले पनि ज्योतिलाई घृणा गर्छ कि अन्धकारले जहिले पनि उज्यालोको विरोध गर्छ हो, त्यही भनेको। किनभने दुष्ट काम गर्ने हरेकलाई ज्योतिलाई घृणा गर्छ, किनभने ज्योतिमा आयो भने के हुन्छ, उनीहरूको काम देखिन्छ के, र ज्योतिमा आउँदैन, नत्र त त्यसको काम प्रकट हुन्छ, हो कि होइन? त्यही भएर मान्छेले के हुन्छ, गुप्तमा गर्छ के पाप, पब्लिकली गर्छ होइन। मान्छेले पब्लिकली पाप गऱ्यो भने के हुन्छ, सबैले देखिन्छ, उसलाई लाज हुन्छ कि। त्यही भन्छ अक्सर उनीहरूले अँध्यारोमा गर्छ कि पाप। त्यही भएर डान्स बार होइन, वेश्यालयहरू सबै राति सञ्चालन हुन्छ कि, एकदमै नचाहिने कामहरू होइन। त्यही भएर अँध्यारो। त्यही भएर यहुदाले पनि के गर्यो, येशू ख्रीष्टलाई अँध्यारोमा दोष लगायो, हो कि होइन? राति थियो येशू ख्रीष्टलाई जुन येशू ख्रीष्टको सौदा गर्न गए नि पुजारीहरूका गएर, त्यो अन्धकार थियो। येशू ख्रीष्ट आफैले भन्नुभयो गेतसमनीको, तिमीहरूको समय यही हो, अन्धकारको समय होइन। राति हिँडडुल गर्नलाई ठेस लाग्छ, तर उज्यालोमा हिँडडुल गर्नलाई ठेस लाग्दैन, किनभने उसले संसारको ज्योति देख्छ होइन। यो सबै कुरा यहाँ आएर पुरा हुन्छ। तिनीहरूको काम अँध्यारो छ, तिनीहरू अँध्यारो काम भएको तिनीहरू ज्योतिमा आउँदैन। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र उसरी नै उसका गरेका परमेश्वरका गरेका हुन् भनेर प्रष्टै देखिन्छ। भनेपछि जो एकदमै सत्यमा काम गर्छ नि, ऊ ज्योतिमा आउँछ, उसलाई केही डर छैन कि, उसले दिउँसै गर्छ कि काम होइन। राम्रो कामहरू दिउँसो हुन्छ कि, नराम्रो कामहरू राति हुन्छ, गुप्तमा हुन्छ। तपाईँले पापहरू कहिले गर्छ, राति नदेखिने गरी गर्छ कि। केही कुरा हेर्नुहुन्छ भने तपाईँले मान्छेले ओहो देख्छ कि भनेर होइन, डर के, किनभने ज्योतिमा आउनु उसलाई डर लाग्छ। हो, मान्छेहरूले त्यही गरे। फैसला यही हो, संसारमा ज्योति आएको छ, तर मान्छेहरूले दुष्ट काम नै रुचाए र गुप्त काम नै रुचाए, र एक दिन त्यो सबै प्रकट हुनेछ, तिनीहरूको न्याय हुनेछ। त्यही भएर फैसला भनेको त्यही हो, येशू ख्रीष्ट क्रुसमा टाँगिनु, त्यसले नै निर्णय गर्छ कि तिनीहरू त्यो क्रुसको फेदीमा आएर पश्चाताप गर्छन् कि गर्दैनन्, र त्यही कुराको आधारमा चाहिँ न्याय हुन्छ है। त्यही भएर यूहन्ना 3:16 चाहिँ यस्तो महान सत्यताहरू प्रकट गर्छ। र यहाँ निकोडिमसलाई नबिर्स्यौँ। यति भनिसकेपछि निकोडिमस गए त्यहाँ। निकोडिमस जाँदाखेरि उसको अनुहार कस्तो भयो होला, ऊ के उद्देश्य लिएर आएको र कस्तो भयो, तर उसले आफैलाई एकदमै भाग्यमानी ठाने, किनभने ऊ पनि बाँचे। उसलाई चाहिँ जुन उसले आफ्नो धर्मशास्त्रमा खोजिरहेको सत्यता बुझ्न सकेन, ऊ त्यहाँ बुझेर गयो। उसको अनुहार उज्यालो भएर गयो। जसरी मोसा सिनै पर्वतमा उज्यालो भयो नि, सायद उसको हृदय पनि त्यसरी नै चम्किरहेको थियो, किनभने त्यहाँ साक्षात परमेश्वरको पुत्र येशूलाई, स्वर्गीय प्राणी दानियलले देखेको मानिसको दर्शन जुन यूहन्नाले होइन प्रकाशको पुस्तकमा त्यसलाई देखे भनेपछि उसको हृदय एकदमै उज्यालो चम्केर गयो। उसले पश्चाताप गरेर गयो। उसले भने, थेत, मैले त झन्डै यो व्यवस्थामा गएर परमेश्वरको राज्यबाट गुम्ने रहेछ। ऊ त के हो, त्यो व्यवस्थाबाट परमेश्वरको राज्यमा छु भनेको त व्यवस्थाले त झन् परमेश्वरको राज्यको ढोकाको ताला पो लगाइदिने रहेछ। बुझ्दै हुन्छ नि, त्यो होइन रहेछ। धत, ओहो, म त कति भाग्यमानी, परमेश्वरले मलाई यति रहस्य प्रकट, साक्षात परमेश्वरको दर्शन भयो भनेर उसले पक्कै पनि विचार गरे, आफूले एकदमै भाग्यमान ठाने, के उद्देश्य लिएर आएको, तर येशू ख्रीष्टले के गर्नुभयो, किनभने यो निकोडिमस पनि चुनिएका थिए। निकोडिमस पनि दोषी ठहरिँदैन, किनभने उसले ऊ सर्प पापले तोकिएको थियो, तर व्यवस्थाद्वारा मुक्ति खोजेको थियो। तर अब उसले बुझे कि त्यो मुक्ति त, मुक्तिको उपाय, त्यो मुक्तिको ओखदी औषधि त क्रुस रहेछ। अनि उसले क्रुसलाई हेरे। उसले हामीले जस्तो आत्मिक रूपमा मात्र हेरेन, शारीरिक रूपमा हेरे, आफ्नै आँखाले हेरे, किनभने येशू ख्रीष्टलाई उसले निकाले र चिहानमा, आफ्नै चिहानमा हाले। ऊ धनी मान्छे थियो होइन, धनीहरू उहाँको साथमा हुनेछ भनेर लेखिरहेको छ नि अगमवक्ताको पुस्तकहरूमा होइन, यशैया 53 अध्याय हो अरे। त्यो चाहिँ पुरा भयो, किनभने यो निकोडिमस पनि परमेश्वरको राज्यमा अब प्रवेश गर्न पाए के, किनभने ऊ जन्मिएकै त्यो दिन ऊ नयाँ गरी जन्मियो, आफ्नो सबै कुरा त्यागेर होइन, सबै कुरा त्यागेर ऊ साँच्चीकै आमाको गर्भमा गएको जस्तै भयो के, अर्थात् पवित्र आत्माको गर्भमा जानुभयो र फेरि जन्मिनु भयो के। अनि ऊ त्यहाँबाट जाँदाखेरि नयाँ भएर गयो।
अनि उसले येशू ख्रीष्टलाई विश्वास गरे। पछि येशू ख्रीष्टको पक्षमा बोल्ने यही हो भनी उसले येशू ख्रीष्टको नाममा सतावट खाए, तर पछि गएर खुल्लम खुल्ला बोले। उसले अब डर छैन, अब जेसुकै होस्, किनभने मैले येशूलाई पाएँ भनेर चाहिँ त्यो साहस मिल्यो, होइन? सामरी स्त्री पनि त्यस्तै भयो नि, पहिला चाहिँ पापले एकदमै ग्रसित, तेरो 5जना लोग्ने, तिम्रो 5जना लोग्ने छ, 6जना लोग्ने भइसकेको, एकदमै डर, मान्छेहरूको डरले गरेर बस्यो। पछि के भने येशू ख्रीष्टको वचनले के गर्यो, रूपान्तरण गरेको, एकदमै रेडिकल चेन्ज। पछि गएर खुल्लम खुल्ला भन्न थाले कि उसले गाउँमा कि येशू ख्रीष्ट यो अगमवक्ता, हामीले पर्खेको अगमवक्ता यही हो कि यसले त मेरो सबै बारे मेरो कुरा सबै भन्यो। हो, यहाँ निकोडिमस पनि गयो, अब मलाई केही मतलब छैन, यो यहुदीहरूको पनि मतलब छैन, अब म खुल्लम खुल्ला प्रचार गर्छु, खुल्लम खुल्ला आफ्नो विश्वासको अभ्यास गर्छु भनेर गए, किनभने ऊ निको भयो कि येशू ख्रीष्टलाई हेरेपछि। अब धेरै कुराहरू छन्, आजलाई यत्तिकै राखौँ। यहाँ हामीले धेरै रहस्यका कुराहरू खोतल्यौँ। मलाई आशा छ तपाईँहरूले एकदमै आशिष पाउनुभएको छ, म पनि आशिषित भएको छु। अनि यत्तिका बेरसम्म तपाईँहरू मेरो साथमा रहनुभयो, सुनिदिनु भयो, प्रभुलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद, सबैजनालाई जय मसीह।